हर्क साम्पाङले जुन गरिरहेका छन् मेहनत, त्यति मेहनत गर्ने नेता अहिलेसम्म मैले देख्दै देखेको छैन नेपालमा। हर्कवादका लागि अनुभवजन्य प्रमाण 101 अनुभवजन्य प्रमाणहरू 101वटा ठ्याक खोज्दैछु म। त्यही भएर म अस्ति दार्जिलिङ पनि गएँ। मार्क्सले मार्क्सवाद राख्न हुने, मार्क्सको वादमा मान्छेहरूले लेनिनको लेनिनवाद राख्न हुने, माओलाई माओवाद भन्न हुने, हर्कजीले खोजेको कुरालाई हर्कवाद भन्न किन नहुने भन्ने एङ्गल मैले दाबी गरेँ।
हो।
हर्क साम्पाङले के गर्यो भने बरु आफै श्रमदान गरेर गर्ने, तर राम्रो काम गर्ने।
प्रश्न छ, प्रश्न छ हैन?
प्रष्ट छ, प्रष्ट विचार होइन, प्रष्ट धारणा छ नि त।
श्रमदान।
त्यसो भएपछि हर्क साम्पाङ नै अन्तिम विकल्प है नेपालको काँचुली फेर्ने भन्ने मलाई भित्रदेखि कहाँदेखि लागेर आयो। अनि मैले हर्कवाद भन्ने पुस्तक लेखेँ होइन।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै चर्चित व्यक्ति उहाँ हुनुहुन्छ डाक्टर विजय मिश्रा। भर्खरै मात्र उहाँले एउटा हर्कवाद भन्ने पुस्तक पनि बजारमा ल्याइसक्नु भएको छ। आज यही विषय लगायत केही राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ हजुर।
हस्, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
आरामै छ, कुशल छ।
यो तपाईँलाई सुरुमै सोध्नुपर्ने भयो, हर्कवाद होइन पुस्तक किन हर्कवादै तपाईँले चाहिँ यो निकाल्नु पर्ने, यसको विषयमा अलिकति बताइदिनुहोस् त।
होइन, हर्क साम्पाङजीले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सिकाउँदै हुन्थ्यो।
हजुर।
रगत बगाउने होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ भनेर भनिसकेपछि तपाईँले एउटा हर्कवाद, तपाईँले एउटा कुनै वाद बनाउन सक्नुहुन्छ भन्ने लाग्यो क्या मलाई। म चाहिँ प्रदीप गिरीसँग एकदम निकट थिएँ होइन। प्रदीप गिरीलाई प्रधानमन्त्री हुने पनि अफर आएको थियो क्या, तर उहाँ हुन चाहनु भएन।
ए।
उहाँले कहाँ हामीलाई बताउनुहुन्थ्यो, अनि दाइ तपाईँ न मन्त्री हुने न प्रधानमन्त्री हुने, राष्ट्रपति हुनको लागि एकपल्ट प्रयास गर्नु पऱ्यो भनेको, त्यो पनि रिसाउनु भयो।
हजुर।
अनि यसो सोचेँ, अब दाइलाई के भने त भने, दाइ अब मार्क्सले मार्क्सवाद बनायो, लेनिनले लेनिनवाद बनायो, तपाईँ विद्वान मान्छे, सबैले विद्वान भन्छन् नेपालको, इन्डियाकोले पनि विद्वान भन्छन्, तपाईँले चाहिँ एउटा वाद बनाउनु पऱ्यो भने मैले उहाँलाई, प्रदीप गिरीलाई एउटा वाद बनाउनु पऱ्यो, नत्रमा एउटा यसो गर्नु पऱ्यो, संविधानमा समाजवाद उन्मुख भनेको छ, तर कुन समाजवाद भनेको छैन, तपाईँले चाहिँ यस्तो समाजवाद भनेर लेखिदिनु पऱ्यो, म चाहिँ तयार गर्छु भने उहाँलाई।
ए हजुर।
त्यो फेरि तपाईँलाई मैले किन भने पनि भन्छु, जस्तै म उहाँ इन्डिया गएको थिएँ उहाँसँग एकपटक होइन, धेरै पटक जाँदाखेरि एकपटक चाहिँ के भयो भनेदेखि एउटा किताब पसलमा किताब किन्न साँझमा घुमाउँदै लिएर जानु मलाई, अनि किताब किन्नलाई ठुलो पसल थियो क्या, त्यो पुरै मार्ट जस्तो हुन्छ नि, तर यहाँदेखि उहाँसम्म बिग मार्ट जस्तो होइन, किताब धेरै थियो, लामो थियो।
ए हजुर।
अनि उहाँले किताब यसो हेर्दै जानु, बोक्दै जानु, मलाई बोक भन्नु, म बोक्दै बोक्दै भारी भयो क्या।
हजुर।
अनि मैले के भने, अब दाइले अझै बोक्नुहुन्छ, बोक्न सकिँदैन दाइ, यो म काउन्टरमा राखेर आउँछु है भने क्या। अनि जा राखेर आइज भन्नुभयो होइन। अनि यसो बोकेर काउन्टरमा ए राखिदिँदै गर्नुहोस् त, म अर्को लिएर आउँछु भनेपछि त्यो पसलेले के भन्यो, पुस्तक पसलको मान्छेले, आप यिनको कब से पहचानते हैं भन्यो क्या, तपाईँ उहाँलाई कति दिनदेखि चिन्नुहुन्छ भनेर सोध्यो। म त मेरो गाउँले हो, अनि सुरुदेखि चिने हो नि त भने क्या मैले। होइन, तपाईँलाई एउटा कुरो थाहा छ, उहाँलाई भारतको सबै क्षेत्रीय भाषाहरू आउँछ भने क्या, उहाँ यस्तो विद्वान मान्छे भनेर।
हजुर। ए हजुर।
म त्यो कुरा मलाई थाहा छैन, म जब कि सानोदेखि बच्चादेखि चिनेको मान्छे हो नि, त्यो पऱ्यो नि त होइन। त्यो कुरा इन्डियाकै एउटा पुस्तक पसलले भन्यो भनेपछि मैले के सोचेँ भने, एकपल्ट वर्ल्ड सोसियल फोरमको सम्मेलन भएको थियो है, अनि बम्बईमा भएको थियो कि 122 देशको आएका थिए। प्रदीप गिरी भनेपछि त्यहाँ एलाउन्स गर्थ्यो क्या, प्रदीप गिरी आइरहेको छ, मान्छे भिड लाग्ने सुन्न, इन्डियनहरू पनि के प्रदीप गिरीको लेक्चर सुन्नु, म पनि पछि पछि लागेर पढ्दाको त्यो सुन्न जान्थेँ, भिड हुन्थ्यो।
ए। हजुर।
एउटा पुरानो भारतका नेताहरू, सोसलिस्ट नेताहरूको पनि जमघट भएको ठाउँमा उहाँलाई पनि त्यहाँ बोल्न बोलायो, जसले पनि प्रदीप गिरीले भनेर प्रदीप गिरीको बारेमा त यस्तो प्रशंसा गरे, मैले नेपालमा चाहिँ यसरी प्रशंसा गर्दैनन्, हेर्नुहोस् भारतमा यसरी प्रशंसा गर्छन्, यो मान्छे बौद्धिक मान्छे त हो आखिरीमा। अब उहाँबाट हामीले मार्क्सवाद लेनिनवाद जस्तो एउटा कुनै वाद बनाउन लगाउनु पऱ्यो भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले ल हुन्छ भनेर आइदियो भने म पिएचडीको विदा सिधा लिएर गएर चट्टसँग उहाँको आश्रममा बसियो। अनि कुनै एउटा गाउँलाई नमुनाको रूपमा लिएर त्यहाँनिर रिसर्च गरेर बनाउनुपर्छ भन्ने कुरा भयो है। अनि उहाँले पहिले सुरु यसो गरौँ न भन्नु, पहिलेको विश्वको समाजवादको बारेमा, विश्वको वादहरूको बारेमा पहिले छलफल गरौँ, किन पहिले हामी तिमीहरूले पनि बुझ्नु पऱ्यो नि भन्नुभयो क्या।
हो।
संसारमा जति वादहरू छ त्यो बारेमा हामीसँग एक महिना लगाएर पुरा डिस्कसन गर्नु, बिहानै बेलुकै यो किताब पढ, यो पुस्तक पढ, यहाँ के भन्नु, लुभनियसमा के भनेको छ भनेर यसरी गरेर ट्युसन पढाएको स्टाइल भयो क्या। पहिले आफू परिपक्व हुनुपर्छ अनि पो लेख्ने हो त भन्ने खालको कुरा हो। पहिले तिमीहरू सहयोगीहरू पनि त पहिले जान्ने हुनु पऱ्यो भन्नुभयो क्या उहाँले।
हो।
अनि त्यो भनिसकेपछि हुटुटी लाग्यो क्या बनाउनु भने उहाँले समाजवाद यस्तो छ विश्वमा भने सबै समाजवादको बारेमा भन्नुभयो। अब नेपालमा कस्तो हुने त भन्ने बेलामा उहाँलाई फुर्सद भएन, फेरि उहाँको बिरामी पर्नु, उता जानु उता जानु, आखिरीमा खस्नुभयो। अनि मेरो हुटुटी चाहिँ अधुरै भएर बस्यो क्या।
ए
इन्टरभलमै फिल्म भयो भने मान्छेले यसो फिल्म भन्ने बुझ्छ नि, धेरै फिल्म हेर्ने दर्शकहरू हुन्छन्। फिल्ममा इन्टरभलसम्म मात्रै गएको रहेछ, प्रदीप गिरी पनि इन्टरभलसम्म मात्रै जानुभयो, हिँड्नुभयो। अब को मान्छे त्यस्तो होला जसले वाद बनाउला भनेर म सोचिरहेको थिएँ। एकजना खोटाङमा जन्मिनु भएछ, धरानमा आएर बस्नुभएछ, धरानको मेयर हुनुभएछ हर्क साम्पाङ।
हजुर।
उहाँ मेयर भइसकेपछि उहाँले गरेको काम हेरिन्छ। मेयर भएको भोलिपल्टै कोका खोलातिर गएर पानी खोज्न थाल्नुभएको सुनियो होइन, अनि पानी पनि ल्याएको सुनियो। त्यो पानीको पानीमा गएर त्यो पानीको त्यो जुन उ छ नि पाइपमा नुहाएको ओरेको आइसकेपछि धरान ल्याइसकेपछि गरेको ओरेको सबै देखियो नि त।
त्यो आइसकेपछि धरानमा। हो हो।
यो सबै देखेपछि ल यो मान्छेले चाहिँ वाद बनाउँछन् कि, अब प्रदीप गिरीले त बनाएनन्, अब यिनले चाहिँ बनाउँछन् कि भनेर मेरो चाहिँ के भने उहाँसँग झम्काबाट तपाईँ जस्तै एउटा मिडियाले मलाई यहाँ बागबजारको एउटा हार्दिक होटलमा गराए।
हजुर।
हामी दुईजनाको बिचमा उहाँ मेयर हुँदै है फेरि छलफल भयो। त्यतिखेर भने तपाईँ उहाँको मलाई पत्रकारले सोधे उहाँले गरेको काम तपाईँलाई कस्तो लागिरहेछ, अनि मैले त्यतिखेर भनेको थिएँ ढुङ्गा हानेर होइन, हेर्नुहोस् है त्यो योगेश भट्टराई भन्ने मान्छे टिभीमा हामी त ढुङ्गा हानेर राजनीति गरेर आएको भन्ने मान्छेलाई सबक हाने आएको भन्छन् टिभीमा हेर्नुहोस्।
आन्दोलन गरेर ढुङ्गा हानेर आइयो भन्नुभयो।
अनि एउटा यस्तो व्यक्ति छन् जो ढुङ्गा बोकेर राजनीति गर्न सिकाइरहेछन्।
हजुर।
अनि यस्तो मान्छे रगत नबगाइकन राजनीति गर्ने मार्क्सवाद लेनिनवाद सबैमा अथवा काङ्ग्रेस अथवा त्यो एमाले भन्नुहोस् माले भन्नुहोस् सबैले कहिले झापा काण्ड कहिले के काण्ड गरेर आएका हुन् नि त। माओवाद 10 वर्ष जनयुद्ध भन्छ, कथित जनयुद्ध गरेर आएका, यी सबैले मान्छे मारेर आएका हुन्। तर हर्क साम्पाङले मान्छे मार्नु त हुन्छ भन्दै भन्दैनन्। अनि त्यसो भएपछि यिनले चाहिँ वाद बनाए हुन्थ्यो भन्ने मलाई लाग्यो क्या। प्रदीप गिरी अब खसेर गइहाल्नुभयो। अनि मैले उसलाई के भने नि, हर्क साम्पाङजी तपाईँको यो दुईवटा कुराले गर्दाखेरि म एकदम प्रभावित भएको छु, त्यसलाई तपाईँले एउटा वाद बनाउनुहोस्, कसरी देशको विकास गर्नु सक्छ, समाजको विकास गर्नु सक्छ, त्यो वादको नाउँ तपाईँले हर्कवादै राख्नुहोस् भनेर पनि मैले भनिदिएको। किनभनेदेखि मार्क्सले मार्क्सवाद राख्न हुने, मार्क्सको वादमा मान्छेहरूले लेनिनको लेनिनवाद राख्न हुने, माओलाई माओवाद भन्न हुने, हर्कजीले खोजेको कुरालाई हर्कवाद भन्न किन नहुने भन्ने एङ्गल मैले दाबी गरेँ।
हजुर। हो।
अब राख्नु नराख्नु उहाँको कुरा थियो, तर उहाँले हर्कवाद भनेर राखेर प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र श्रमदान गर्नुपर्छ भनेर सिद्धान्तै बनाउनु भएछ।
हो। हो।
म त वाह, म त सोचेको थिएँ गर्नु चाहिँ गर्नु जस्तो लागेको थियो, बनाइसक्नु भएछ। भनेपछि मैले के भने अब उहाँले वाद बनायो पहिला ए कहाँ वाद हुन्छ यो थाहा जस्तो यस्तो उस्तो भने, मैले पख भनेपछि अब यसलाई रिसर्च गर्नु पर्यो। हर्कवाद भन्ने कुरामा हर्कजीले यो भन्नुभएको छ, त्यो चाहिँ वाद बन्ने छ कि छैन, बन्छ कि बन्दैन, कुन अवस्थामा छ भनेर मेरो पास रिसर्च गरिदियो लुजा भनेर। त्यही रिसर्चको किताब हर्कवाद हो।
जस्तै कति टाइम लाग्यो सर तपाईँलाई यो पुस्तक लेख्न चाहिँ?
होइन, कस्तो हुन्छ भने सबभन्दा पहिले त विश्वको वादहरूको बारेमा त्यहाँ व्याख्या छ नि त।
हो।
तपाईँले हेर्नुभयो भने 40-50 पेज त लिटरेचर रिभ्यू नै छ। अब त्यो 40-50वटा पुस्तकको लिटरेचर रिभ्यू गर्नु पऱ्यो, किनभने रिसर्च गर्नु त अरूले के गरेका छन्, मार्क्सले के भनेको छ, लेनिनले के भनेको छ, माओले के भनेको छ, होइन, अरू अरू नयाँ न्यू थ्योरीवालाहरू, नयाँ थ्योरीवालाहरूले के भनेका छन्, यी सबैको विश्लेषण गरेर त्यस पछाडि वाद भनेको के होदेखि सुरु गरेको छौँ कि हामीले यसमा त।
ए हजुर।
होइन, वाद पहिले वादै बुझाउनु पऱ्यो मान्छेलाई त, हाम्रो पाठकहरूलाई त वाद बुझाउनु पऱ्यो नि त, नत्र कहाँ हुन्छ वाद ठुल्ठुलो त कहिलेकाहीँ करोडमा एउटा लेख्न सक्ने खालको भन्ने मान्छेले त हाउगुजी छ नि मान्छेहरूलाई त, नेपालीले कहाँ बनाउनु सक्छ र, त्यो पनि हर्क साम्पाङले भन्ने मान्छेलाई त त्यो जात अनुसार हेरेर हेप्न खोज्छ नि त।
हो।
अनि त्यसो भएपछि उनीहरूलाई अलिक छेत्री बाहुनलाई रिस पनि उठ्छ फेरि, किनभने एउटा जाइले वाद बनाइदिने, अरू छेत्री बाहुन चाहिँ यहाँ हेरेको हेरे पढ्ने जा भनेर हुन्छ नि एउटा, त्यो इगो भएको मान्छेले नेगेटिभ कुरा धेरै लेखे तपाईँले हेरेर म त्यो महसुस गर्छु नि त।
हो। हो।
पढ्न चाहिँ केही आउँदैन, पढ्ने भने पढ्दैनन्, तर खालि गाली मात्रै गरिरहन्छन्। त्यो गाली पनि मैले के भने प्रसाद हो, बुद्धले त गाली सहेर बसेको थियो भन्छु नि त। अब यो सबै हेरेँ मैले के गरेँ भनेदेखि उहाँले गरेको वादभन्दा अन्य वादहरूमा के के छ त, जस्तै उहाँले प्रकृति संस्कृति प्रविधि मिलेर जीवन चल्छ भनेर कसैले भनेको छ त, अथवा प्रकृतिको बारेमा अरू कसैले के व्याख्या गरेको छ, संस्कृतिको बारेमा अरू वाद बनाउनेले के व्याख्या गरेका छन्, होइन। अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने त्यो प्रविधिको बारेमा के व्याख्या गरेछन्, होइन। त्यस पछाडि आएर चाहिँ तपाईँ जीवन चल्छ भनेको चलेछ कि छैन, थ्योरी कसरी लगेछन्, इकोनोमिक्स कसरी छ, यो सबै कुरा सबै विश्लेषण गर्दाखेरि मैले के गरेँ भने त्यो विश्लेषण सबै हालेँ।
अझ मैले यहाँ त मार्क्स र मार्क्सवाद र हर्कवादमा तुलना गरेर एउटा युनिट पनि राखेको थिएँ। हाम्रो केही फिडब्याक दिने त्यो प्रोफेसर साथीहरू त्यहाँ लेख्नुभएको थियो, उहाँले के भने यो अहिले हतार भयो नराख्नुहोस्, यसलाई हटाउनुहोस् भन्नुभयो। हेर्नु तपाईँलाई बताइदिन्छु, मैले भनेपछि त्यो पहिले लेख्ने फेरि हटाउने फेरि थप्ने, यो चाहिँ थप्नुहोस् भने फेरि त पनि खोजेर थप्नु पऱ्यो है त्यहाँनिर। मैले किन मैले 5-6 जना प्रोफेसरहरूसँग सल्लाह गरेर, किनभने यो त बहसमा ल्याउनु पर्ने कुरा हो। भनेपछि हर्कवाद भनेपछि वादका विशेषताहरू के के हुन् त, त्यो विशेषताहरू यसमा के के छ, वाद कति स्टेपमा गएर पुरा हुन्छ भन्दाखेरि के पाइयो भनेदेखि वाद बन्नलाई 6वटा तहहरू पार गर्नुपर्छ, स्टेपहरू। अनि यो कुन तहमा छ, अहिले पूर्णता भएको छ कि छैन भनेर सबै कुरा रिसर्च गरेर अनि त्यो ल है यो अब कसैले चौथो तहमा कसैले पाँचौँ तहमा पुग्यो भनेको छ, तर छैटौँ तहमा पुगेपछि मात्रै हिँड्नुहुन्छ।
हो।
अनि त्यसो भएपछि अलिक यो चाहिँ के अरे गन्तव्यमा पुग्न पहिलो पाइला चालिसक्यो, प्रारम्भिक हर्कवाद भइसक्यो भन्ने कुरा पनि आएको छ यहाँ। फेरि हेर्नुहोस् है, प्रभु जतिसुकै विरोध गर्ने भए पनि यो प्रारम्भिक हर्कवाद त भयो है, ल है असम्भव केही छैन, अब हर्कजीले बनाउँछन् होला जस्तो लाग्यो मान्छेलाई, सिलिन्डर गर्न थाले। मैले चाहिँ के भन्छ, यो अहिले प्रचार प्रसारको फेजमा छ, सङ्गठनको फेजमा छ। हेर्नुहोस् है, रणनीति गर्ने कुरा अनि संविधान ऐन कानुन र नीति पोलिसीमा ल्याएर संविधान ल्याउने कुरा त बाँकी छ होइन। त्यो कुराहरू गर्नलाई स्थानीय चुनाव झ्याप्पै जित्दियो भने अनि स्थानीय तहमा यो लागु हुन्छ। अनि म के गर्छु भने स्थानीय तहको लागि हर्कवाद भनेर एउटा फेरि अर्को पुस्तक लेख्छु, कसरी यसलाई प्रयोग गर्ने स्थानीय तह भनेर।
ए
हेर्नुहोस् है, त्यो पनि त मेरो तिनवटा कुरा तयारीमा छ अहिले।
त्यो तयारीमा हुनुहुन्छ हजुर।
एउटा के भने संसदमा हर्कवादलाई कसरी ल्याए नीति पोलिसी होइन, संसदमा उहाँले बोलेको कुराहरू अथवा अरू उहाँको सांसदहरूले बोलेको कुरा, जस्तै आरएन राईले बोल्नुभएको छ, ध्रुवजीले बोल्नुभएको छ, अरू महिलाहरूले बोल्नुभएको छ, ती सबैले बोलेका कुराहरूभित्र हर्कवादको कुरा के छ त भनेर संसदमा हर्कवाद भनेर म अनि हर्कजीको जवाफ दिएका छन् मन्त्रीहरूले त्यहाँ, अनि त्यो जवाफ पनि त्यहाँ ल्याउँछु।
हजुर।
यस्तो जवाफ उनलाई सम्बोधन गरेर जवाफ दिएर स्वीकार गरेर घुँडा टेकाएको अर्थमन्त्रीले मैले गल्ती गरेँ, मेरो मिस्टेक भएछ, त्यो म्याथमेटिक्स यसो छुटेछ भन्ने कुराहरू आएको छ नि त।
हो।
यी सबै कुराहरू आएर हर्कवादलाई त्यहाँनिर ल्याएर कसरी चर्चामा ल्याए हर्क साम्पाङ अथवा उहाँको टिमले भन्ने कुराको एउटा हर्कवाद भन्ने पुस्तक। अर्को चाहिँ के छ भने यो पुस्तक तपाईँले जुन देखाउनु, यो पुस्तक देखाउनु त मैले तपाईँलाई यहाँ देखाइदिन्छु होइन।
हो। हजुर।
यो पुस्तकमा जुन छ नि हर्कवाद भन्ने पुस्तकमा, यसमा चाहिँ यहाँनिर टिकाराम सुवेदी सरले होइन, सोसियोलोजी डिपार्टमेन्ट चिफ पहिले भइसक्नु भएको, अहिले उहाँनिर त्यहाँनिर हुनुहुन्छ टियुमा होइन।
हो।
अनि उहाँले यसमा यो किताब पुरै पढेर उहाँले धेरै फिडब्याक दिनुभएको अनुसार यहाँ चेन्ज हामीले धेरै गरेका छौँ होइन।
हजुर।
किन उहाँले त्यो वादहरू पढाउनुहुन्छ, वादहरूको बारेमा राम्रो नलेज भएको व्यक्ति भएकोले उहाँलाई पनि हामीले यसमा चाहिँ मैले लु नि सर तपाईँले सहयोग, उहाँले कति राम्रो सकिन हर्क किनभने कुनै पनि एउटा नेपालीले लेखेको वाद स्थापित हुन्छ भनेदेखि त्यसमा हामीले पोजिटिभ सहयोग गर्नुपर्छ भन्ने एङ्गलले उहाँले गर्नुभयो। उहाँले के भने विजय सर तपाईँले 5-6वटा हर्कवाद प्रमाणित हुने अनुभवजन्य प्रमाणहरू दिनुभयो, कोका नदीको, बेसार फ्याक्ट्रीको, अथवा त्यहाँनिर संस्कृति पार्क अथवा ज्येष्ठ नागरिक पार्क, यस्ता कुराहरू त दिनुभयो। तर त्यो धरान मात्रै सबै छ क्या, तपाईँले विविधमा धरान मात्रै होइन, ताप्लेजुङदेखि दार्चुलादेखि काठमाडौँदेखि सोलुदेखि सबैतिर जहाँ पनि नेपालमा यो हर्कवाद फिट हुन्छ है भन्ने खालको पार्नुपर्छ।
हो। हो।
अनि मतलब वाद प्रमाणित हुन्छ। त्यसैले वाद प्रमाणित हुनको लागि अनुभवजन्य प्रमाणहरू बढीभन्दा बढी चाहिन्छ, व्यवहारमा प्रयोग भएर पुष्टि भएका, व्यवहारमा प्रयोग भएर पुष्टि हुनु पर्यो। प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसको लागि श्रम र समाधान गर्नुपर्छ भन्ने जुन उहाँको थ्योरी छ, मूल थिम, त्यो पुष्टि हुनु पर्यो। त्यसको लागि तपाईँले धेरै अनुभवजन्य प्रमाणहरू खोज्नुपर्छ भने मैले ल त्यसो भए यसपालि म के गर्छु भनेदेखि हर्कवादका लागि अनुभवजन्य प्रमाण 101 अनुभवजन्य प्रमाणहरू 101वटा ठ्याक खोज्दैछु म। त्यही भएर म अस्ति दार्चुला पनि गएँ। दार्चुलाको पनि अब दार्चुला जिल्लाको सूर्य पनि अस्ताउन मात्रै जाने गरेर कति हेपेर भन्छ नि मान्छे, साहित्यिक भन्दाखेरि त सूर्य पनि अस्ताउन मात्रै जाने ठाउँमा, नेपालको विकास पनि अन्तिममा छरेर अलिअलि बाँकी जग्गा जाने ठाउँमा हर्क साम्पाङले गएर जुन झोलुङ्गे पुल बनाउनु भयो, एउटा तुइनमा चढेको बच्चीको, उनको मात्रै त्यहाँ त 3-4 जना विद्यार्थीहरूको पनि त्यहाँ बेडिया ऊ भयो नि त, राम्रो पढ्ने अवसरहरू पाए, त्यहाँ बिरामीहरूको उपचार हुने पाए।
हो हो। हो पाएँ। यही युनाइटेडमै हुनुहुन्छ, कहीँ कहीँ यहाँनिर ब्रिटिस लाउरे ट्रेनिङ सेन्टरमा पनि ल्याउनु भएको छ उहाँलाई।
त्यही त छ होइन, ल्याउनु भएको छ। यो सबै कुरा भने एउटा झोलुङ्गे पुलले साइड इफेक्ट धेरै गर्यो क्या, त्यहाँको लोकल उत्पादनहरूको पहिचान बाहिर भयो होइन, त्यहाँको लोकल संस्कृति रीतिरिवाज परम्परा यसले के त्यो पुलले मेची महाकालीको सम्बन्ध जोड्ने काम गर्यो क्या।
तर नि डाक्टर साहब, यो विषयमा तपाईँ त प्रत्यक्ष पुगेर पनि आउनुभयो, देख्नुभयो, भोग्नुभयो।
हजुर हजुर हजुर।
ब्यास गाउँपालिका वडा नम्बर 2 हो क्यारे त्यो दुम्लिङमा अलिकति त्यहाँ पुल चाहिँ बन्यो तर खर्च बढी भयो भन्ने खालको अहिले सामाजिक सञ्जालमा होइन चर्चाहरू चलिरहेको छ क्या। यस विषयलाई के भन्नुहुन्छ तपाईँ?
होइन, खर्च पनि दुईवटा खर्च बढी उनीहरूले देखाएका छन्, एउटा भात खाएको खर्च बढी भनेर देखाएका छन्। अब मासु खानै च्याङ्ग्रै मान्छेले दिएपछि अनि खाएको त सङ्ख्या त्यति बढ्ने भइहाल्यो, च्याङ्ग्रे कतिमा पाइन्छ, यहाँभन्दा 3 दोबर मूल्य पर्छ त्यहाँ, तपाईँलाई थाहा छ यसो कुनै पनि कुरा पैसा पनि बिक्री नहुने ठाउँ हो त्यो।
हजुर। हजुर। हो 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 हो।
त्यो कमेन्ट गर्नेलाई के बुझ्नुपर्छ भनेदेखि पैसा पनि बिक्री नहुने ठाउँ हो त्यो।
पैसा छ अब चिज छैन, किनेर खाने चिज
छैन। म आफै भुक्तभोगी भएको छु त। के भयो भनेदेखि त्यो धारचुलाबाट जुन माथि गएर एउटा झोलुङ्गे पुल तरेर जानुपर्छ नि उतातिर, नि हिँडेर 4-5 घन्टा हिँड्नुपर्ने।
हो। मालगाउँतिर पुग्नु। अह अह
है त्यहाँनिर झोलुङ्गे पुल वारी नै खाना खाएर गएको भए हुन्थ्यो।
हो
ए पारी पाइहाल्छ नि भने कसले पारी के छ हामीलाई थाहा थिएन।
हो
पारी एउटा होटल छ त्यहाँ गरौँला भन्ने खुवाउँला भन्ने भने स्वाट्ट हिँड्यो हेर्नुहोस्।
हजुर
अब पारी अब त्यो होटल आउँछ तब आउँछ, यहाँ त प्याक प्याक पानी खाएको छ, रेस्ट गरेको छ, कसरी पुगेला भने ऊ पर देखियो होटल एउटा होइन, देखियो एउटा होटल।
हजुर
अनि ए होटल त रहेछ, अब त्यहाँ कम्ती केही नभए चिया त खाइन्छ भन्ने भयो क्या, अथवा के चाउचाउ बनाएर खाइन्छ भन्ने भयो। होटलमा गयो त भोटे तालचा यत्रो तालचा लगाएको रहेछ। अनि तालचा लगाएको देखेपछि त खिसिक्क पऱ्यो नि त अब होइन,
खाउँला भनेर पुगियो बल्ल त्यहाँ ठाउँ छैन अरू।
ठाउँ छैन। अब हामीले चाहिँ के थाहा पाएन भनेदेखि मैले त्यहाँ थाहा पाएको कुरा चाहिँ त्यो तालचा लगाएको त्यहाँ त्यो पसलवालाको मान्छेको घर माथि डाँडामा रहेछ।
हजुर ए
अनि उसलाई फोन गरेर ए आउनु न भनेर बोलाउनु पर्ने रहेछ कराएर होइन।
ए
ए फलाना आउनुहोस् पसलवाला को छ भनेपछि मान्छेले सुन्ने मान्छे भन्छ ए त्यहाँ पसलमा मान्छे आएको छ भनिदिने, अनि ऊ आउनलाई आधा घन्टा लाग्ने, अनि बनाउन आगो बाल्दा ओर्दा आधा घन्टा एक घन्टा 2 घन्टा बस्यो भने बल्ल खाना पाइने होइन,
अब अनि त्यो फोनै नलाग्ने
फोनै नलाग्ने होइन। अब त्यसो भइसकेपछि के भनेदेखि पैसा भयो भने बिक्री भयो त त्यहाँ, भएन नि त, भएन।
हो, छैन, भएन।
हेर्नु त्यसो भइसकेपछि के भनेदेखि त्यस्तो ठाउँ तपाईँलाई थाहा छ, एकपटक सिमेन्ट लिएर गएको ट्र्याक्टर महाकालीमा झऱ्यो, त्यहाँ तपाईँ थाहा छ नि त उहाँहरूको।
हो है
अब त्यो ट्र्याक्टरै झऱ्यो, ट्र्याक्टर साउजीले त अब कति क्षति बेहोरे, तर त सबै सिमेन्ट त गयो नि पानीमा त, त्यसको त पैसा अब के भन्नु कसरी मिलाउनु भन्नु, त्यस्तो हुन्छ नि त।
हो
अनि तपाईँ खच्चडमा लिएर जानुपर्ने सामानहरू, बोकेर लानुपर्ने सामानहरू जुन छ नि भरिया,
त्यो भयो। एकजना घाइते पनि हुनुभयो, उहाँलाई पनि केही खर्च लाग्यो फेरि है खुट्टा।
त्यही त लाग्यो होइन, त्यही त होइन, म त घाइतेलाई त्यति कमै, तर भने त्यो जुन खच्चरले बोकेर लानुपर्ने छ नि त, त्यसको मूल्य यातायात मान्छे यातायात बसको मात्रै जोड्छन् क्या यहाँनिर।
हो
अनि त्यो तपाईँले मानव ट्याक्सी जुन त्यहाँ प्रयोग भएको छ, हामी पहिले हरिवंश र मदन कृष्णले भन्छ नि मानव ट्याक्सी भनेर एकपल्ट देखाएको छ नि नाटकमा।
हो
मानवले तपाईँ त पाथिभरामा चढेर जाँदाखेरि बोकेर जाँदा क्विन्टलको एकजना कति पैसा लिन्छ भनिलिन्छ नि त्यहाँ, मानव ट्याक्सी छ नि त त्यहाँनिर होइन।
हो नि, हो
हो त्यस्तै त्यहाँ पनि खच्चडमा बोकेर लानुपर्ने, भरियालाई पैसा दिनुपर्ने, सामान जाने बाटो थिएन।
हो
अनि त्यसोमा त ढुवानी कति एउटा जुन सामान जुन सिमेन्ट काठमाडौँमा जसरी बोराको पाइन्छ त्योभन्दा त्यहाँ डबल पर्छ ढुवानी खर्चले गर्दाखेरि।
हो त्यहाँ पुग्यो।
अब त्यो ढुवानी खर्च त्यो जोडेको यातायात भनेको त ढुवानी खर्चले पनि यातायातमा राखेको हो। यिनीहरू चाहिँ के भन्छन्, यहाँ धरानदेखिको बसमा गयो यत्रो लाख तिरेर भन्छन्। त्यो सामान चाहिँ ढुवानी गरेर लगेको खच्चडको त यातायात खर्च चाहिँ उनीहरूलाई मतलब छैन त्योदेखि थियो भने यो त किन न्यु खोज्नेलाई न्यु खोज्न दिनुहोस् न, दिनुहोस्, तर उनीहरूले एकपल्ट गएर जानु न, प्याक प्याक बस्छन् अनि थाहा पाउँछ।
हो
म त किन आफै गएर आइसकेपछि त्यो खच्चरलाई दिनुपर्ने पैसो, खच्चरको यातायात गर्ने उसलाई अथवा ढुवानी गर्नेलाई दिनुपर्ने पैसा दिनु पऱ्यो नि त उनीहरूलाई त होइन र। उनीहरू त श्रमदान गर्न आएका होइनन् होइन, त्यो यातायात गर्ने लगेको मान्छेलाई दिनु पऱ्यो। त्यसैले त्यो ढुवानी खर्च नै यातायात खर्चमा जोडेकोले बढी भयो। हेर्नुहोस् है, अब यातायात त्यो भयो, खानेको कुरा त च्याङ्ग्रा खाऊ भनेपछि अनि लौकाको तरकारी बनाएर खाएर भयो, च्याङ्ग्रा खाऊ भनेदेखिको पैसाले लौका खायो भने के भन्छन्?
त्यही त भरे गएर त कहाँ हिँडामिना गर भनिहाल्छ नि फेरि।
त्यही त हिनामा गरेर भन्छन्। अनि च्याङ्ग्रा भनेर च्याङ्ग्रै देखाएर फोटो देखाएर भिडियो उनीहरूलाई क्लिप, जसले च्याङ्ग्राको मासु खानु भने चाहिँ उसलाई च्याङ्ग्राको फोटै देखाएर च्याङ्ग्रा काटेकै भिडियो बनाएर पठाइदिएर गर्नु परेको थियो यहाँ फेरि हेर्नुहोस्।
हो हो
अब मान्छेले के भन्छ, यति पैसा हिनामिना गर्नु, तपाईँ हेर्नुहोस् न, श्रम संस्कृति पार्कमा जानुहोस्, ऊ पार्कमा जानुहोस्, त्यहाँ जानुहोस्, कसले कति पैसा दिएको छ त्यहाँ चार्टै बनाएर राखिदिएको छ त, सिंहमरमरमै लेखेर राखिदिएको छ त, अनि अडिट गर्दै गरेर हेरेर भइगयो नि।
हो हो
तर के छ भने न्यु खोज्ने सन्काहरूलाई
सकिँदैन होइन।
सकिँदैन।
जस्तै सर तपाईँले यो हर्कवाद पुस्तक निकालिसकेपछि कतिको सन्तुष्ट हुनुहुन्छ कि होइन निकाल्न पो हुन्थेन, या कतिपय चिजहरू यहाँ बुकमा छुट्याउनु भएको छ कि यस पुस्तकमा? अनि तपाईँलाई यो पुस्तक निकालेपछि कतिले किसी टिउरी पनि गरेका छन् कि के छ त, यो अलिकति अनुभव सुनाइदिनु न।
होइन के यसो पुस्तक के भने पुस्तक त यो बहसको लागि निकालेको पुस्तक हो।
हजुर।
अनि बहसको लागि निकालेको पुस्तकमा खिचिटिउरी गर्नु उनीहरूलाई कामै छैन। उनीहरूले बरु जे सुझाव दिन्छन् त्यो त त्यहाँ हाल्छ। जस्तै हामीले यी प्रोफेसरहरूले एक दुईजनाले लेख्नु भएको छ नि, एकजनाले यसमा तपाईँले फिडब्याक के हेर्नुहुन्छ भनेदेखि राजकुमार पोखरेल सरले लेख्नुभएको छ, प्रोफेसर डाक्टर राजकुमारले, हर्क साम्पाङले चाहिँ हर्कबादको बारेमा एक अक्षर पनि लेखेका छैनन्, अनि तपाईँ पुस्तक लेख्ने को भन्ने स्टाइलले त्यहाँ लेख्नु भएको छ नि त होइन।
हो हो हो।
हर्क साम्पाङले पो लेख्नु पऱ्यो भन्नुभएको छ उहाँले है। उहाँको
कतिपयले त हर्क बादै हुँदैन, हर्क पदसम्म गर्न सकिन्छ भन्ने पनि भन्नुभएको छ क्यारे होइन?
त्यही त असम्भव, किन उसले त्यो कतिपय मान्छेले के अरे अस्ति रासोपा सरकारमा जाँदैन भन्थे, यो चुनावभन्दा अगाडि कहाँको बालेन प्रधानमन्त्री हुन्छ भन्थे।
हो हो नि।
भएर देखायो त देखाएन,
भयो भयो, समयले कहाँ पुर्यायो।
जादु भयो कि चमत्कार भयो भन्छन्। अब त्यस्तै हो, सङ्घर्ष गर्नुपर्छ। के कारणले हुँदैन भन्नु त? तपाईँले उहाँको डिक्सनरीमा, हर्क साम्पाङको डिक्सनरीमा असम्भव भन्ने कुरै छैन होइन। असम्भव भन्ने कुरा नभएपछि अहिलेसम्म गरेको कुराहरूले गर्दा उहाँको प्रमाण हुँदै गइसकेपछि वाद बन्ने चरणमा, चौथो चरणमा पुगिसकेपछि, प्रचार प्रसारको चरणमा पुगिसकेपछि अब तपाईँले हुँदैन भनेर पाइन्छ, खुट्टा तानेर पाइन्छ? तपाईँ त खालि विरोध मात्रै गरेर आफूले चाहिँ के दिन सक्नुहुन्छ त? त्यही दार्चुला पुगेर आउनु सक्नुहुन्न, अनि धक्को देखाउनुहुन्छ होइन।
त्यहाँ पुगेर आयो भने झन्डै 1 लाख सकिन्छ खर्चै।
गाउँ बुझेको छैन। तपाईँले दार्चुला मात्रै पुगे होइन कि दार्चुलाको झुलुङ्गे पुल बनाउने डम्बर लिम्बू जुन इन्जिनियर साहब हुनुहुन्छ नि, उहाँको देश यति घुम्नुभएको छ, नेपाल घुमेको त तपाईँले हेर्नुभयो भने उहाँ त वास्तवमा तपाईँले हेर्नुभयो भने त्यो पुरानो पुरानो हामी धेरै विद्वानहरूलाई भन्छ नि, यो एकदम देश घुमेको यस्तो मान्छे उस्तो मान्छे भनेर, त्योभन्दा खप्पिस राम्रो मान्छे।
ओहो ओहो उहाँ
म त त्योसँग 3-4 घन्टा कुरा गर्ने अवसर पाएँ नि त।
होइन, उहाँ त उहाँको इन्टरभ्यू मैले त्यहीँ गएर पनि लिएको थिएँ। त्यतिखेर त यो सानो सानो बाटो अहिले त जे जसो तसो त खुल्दैछ नि त ट्र्याक, त्यसको सपनै थिएन अरे क्या, सदरमुकामदेखि नै हिँड्नु जानुपर्ने स्थिति थियो।
त्यही त हो। अनि 15 वर्ष अगाडि उहाँ त्यहाँ जानुभएको, अथवा म पनि दुईपल्ट दार्चुला पुगिसकेको मान्छे हो क्या, तेस्रो पटक गएको म आफै तेस्रो दुईपटक पत्रकारिता पढाउन गएको थिएँ।
हजुर। ए त्यस्तो भयो। ए त्यहाँ है।
पत्रकारिता पढाउन त्यहाँको दुःख त बुझेको थिएँ नि त मैले होइन।
हो
अनि तर मैले के सोचेँ भनेदेखि यत्रो दुःख भएको ठाउँमा माथि कसरी जान्छन् होला भनेपछि त्यो उताको बाटो धन्न झोलुङ्गे पुलहरू बनाइदिएको रहेछ, अलिकति सजिलो भयो जानलाई गयौँ, पुगेर हेरेर पनि आयौँ। किनभने हामीले चाहिँ के गर्यौँ भने पूर्व पश्चिम जोड्ने भावना, पूर्व पश्चिमको भावना जोड्ने एउटा त्यो सेतु पुल पनि हो त्यो भनेर त्यो एङ्गलबाट पनि हामीले त्यसलाई व्याख्या गरिरहेको छौँ। हेर्नुहोस्, डाक्टर सुरेन्द्र केसीले पनि त्यसलाई त्यो भन्नुभएको छ नि त, जानुभयो पछि जानुभयो नि त, मलाई सुरुमै उहाँले भन्नुभएको थियो,
हो, डाक्टर साहब पनि जानुभएको थियो भने होइन? ए
मलाई पनि त्यहाँ जाने इच्छा छ, सहयोग गर्ने पनि इच्छा छ भन्नुभएको थियो होइन। एउटा मलाई भन्दा पनि भिरकुटी टिभीमा भन्नुभएको थियो उहाँले। अनि त्यो भनिसकेपछि मैले भिरकुटी टिभीको मान्छेले त्यो भनिसकेपछि त्यो सोधेँ, सरले यो भनेको के, अनि सर जान खोज्नु भएको छ, कसले लाने?
ए हजुर।
अनि मैले हर्क साम्पाङजीलाई भने सर जान खोज्नु भएको छ, तपाईँहरू लगिदिनु पऱ्यो। अनि हर्कजी पनि होइन, अहिले गयो भने त्यहाँ बस्ने कुराहरूले अप्ठ्यारो छ, अनि उद्घाटन कार्यक्रम सबै व्यवस्थित गरेको हुन्छ, त्यतिखेर उद्घाटनमा लान्छु उहाँलाई भन्नुभयो। अनि हाम्रो यो किताब विमोचनको दिनमा अनि त्यो मञ्चमै तपाईँले हेर्नु होला, त्यहाँ तपाईँ जानुभयो जानु थिएन होइन।
हजुर।
त्यो मञ्चमा के गरेँ भने मैले हर्क सर सम्झाएर फेरि सम्झाएँ कि ए तपाईँले त उद्घाटनमा लान्छु भन्नुभएको थियो सरलाई होइन, अब सरसँगै कुरा मलाई भन्नुभएको भने उहाँलाई त भन्नुभएको थिएन, यहाँ सरसँगै कुरा गर्नुहोस् न त भने क्या मैले, सर तपाईँ दार्चुला जान्छु भन्ने हुन्छ, कहिले जाने उहाँ सरसँग कुरा गर्नु भनेर। अनि हर्क साम्पाङजीले उद्घाटनमा लान्छु भनेर सोचेको, सर के गरौँ भनेको, हुन्छ हुन्छ भन्नुभयो सरले।
ए
अनि आखिरीमा उद्घाटनमा लानुभयो, सरले त्यहाँ गएर हेरिदिनु भएपछि, नत्र यहाँ त बाहुन छेत्रीहरूले खैरो खाट्दै थिए, तर अब सुरेन्द्र सरले नै हेरेर सत्य कुरा बताइदिएपछि सबैको मुखमा बुझो लागेको छ।
हो।
अब धेरैको मुखमा एउटा के हो त्यो उपाध्याय भन्ने एकजना मान्छे छन्, तिनले चाहिँ अलिक जहिले पनि विरोध गर्नुपर्छ भन्ने एउटा खेमामा गएका छन् होइन। उनलाई अब के हो त्यो पनि एउटा अब उनको त्यो उपचार गर्नुपर्ने खालको हुन्छ नि त, नेगेटिभ त्यो डेन होइन, त्यो यसो हो कि उपचार भनेको कस्तो उपचार भनेदेखि उनले त्यहाँ लगेर देखाइदिइसकेपछि त्यो ठुलो उपचार हुन्छ नि, ती ठाउँमा ए यस्तो पो रहेछ भन्ने हुन्छ नि, त्यो उपचार भइहाल्यो नि।
उपचारै त हो हो।
अवलोकन गराइदिने भनेको मैले त्यहाँ उपचार भनेको हस्पिटल लाने भने होइन।
त्यहाँ पुगेपछि हो, त्यही त, त्यहाँ अब कामै गर्नु परेन, हिँडेरै मात्र पुग्दा पनि पुग्छ उपचार चाहिँ त्यहाँनिर।
त्यही त होइन, त्यो त काम गर्नु त्यही त मैले भन्न खोजेको उहाँलाई के भने उहाँले मेन्टल पोएमहरू धेरै लेख्न थाल्नुभयो भनेर मैले एक दुईपल्ट भने पनि, तर ठिकै छ, उहाँले एकजना यस्तो विरोधी मान्छेहरू चाहिन्छ, बिपीले पनि भन्थ्यो क्या विरोधी पनि चाहिन्छ, विरोधी कुरा पनि सुन्नुपर्छ भन्ने हुन्छ, विरोध गर्न दिनुहोस् ताकि के भनेदेखि एक दिन उनलाई पनि गैँटोमा घाम लाग्छ भन्ने खालको कुरा हो।
त्यो ठाउँ त्यस्तो छ।
तर हर्क साम्पाङले जुन गरिरहेका छन् मेहनत, त्यति मेहनत गर्ने नेता अहिलेसम्म मैले देख्दै देखेको छैन नेपालमा।
तपाईँले देख्नु भएको छैन?
हो, हर्क साम्पाङ मैले त्यही भने प्रदीप गिरीले लेख्नलाई आधा मध्यान्तरमा छोडेको वादलाई पूर्ण गर्ने मान्छे हर्क साम्पाङ नै हुन् नेपालमा एउटा वाद बनाउन सक्ने भन्ने मैले अन्तिम विकल्प देखेँ क्या।
हजुर।
अरू सब केही गर्ने कमिसन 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 भन्ने राजनीति गर्ने नत्र नगर्ने खालको भयो नि सबै होइन।
तर सर नि तपाईँले हर्क साम्पाङ माननीयज्यूलाई मेयरदेखि चिने भन्नुभयो है, त्योभन्दा अगाडि चाहिँ चिन्नु भएको थिएन, अभियन्ता हुँदा चिन्नु भएको थिएन।
अनि उहाँले कहिलेकाहीँ त्यो दिउँसै मोबाइलको बत्ती बालेर पत्रकार खोजेको भने त्यो हेर्थेँ नि त सोसियल मिडियामा हेरेर, अनि त्यो मेडिकल कलेजमा गएर गरेको होइन, अनि मान्छे ज्याद्रो हुँदो रहेछ, सङ्घर्ष गर्नु हुँदो रहेछ भन्ने भयो।
ए त्यो सामाजिक सञ्जालमा आएछ
त्योभन्दा अगाडि मैले चिने होइन होइन। अनि तर त्यहाँ गरेको राम्रो काम देखेपछि गाग्रो खाली गाग्रो लिएर यहाँ आएपछि होइन, यस्ता कुरा हुन्छ नि थप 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 चाहिँ। अनि मैले के भने नि अब नेपालमा कसैले गर्न सक्छ भने राष्ट्रवादी पनि अनि मिहिनेत गर्ने पनि मान्छे सङ्गठित गर्न सक्ने लिडर, किन लिडर र नेतामा फरक हुन्छ क्या।
हजुर।
लिडरले के गर्छ भन्दाखेरि सुन्ने, म्यानेजर लिडरले गर्छ, आफूले गरेर देखाउँछ, गरेर यसरी गर्नुपर्छ भने गरेर पनि देखाउँछ र सबैलाई गर्न लाउँछ लिडरले।
हो
तर म्यानेजरले के गर्छ, यसरी गरेर यसरी गरेर अराउँछ मात्रै क्या।
अराउने मात्रै हो।
अनि यहाँ सबै नेता अराउने मात्रै आए, एउटा नेता हर्क साम्पाङ मात्रै हो जो लिडर आयो, आफै गरेर
अचम्म लाग्छ। जस्तै तपाईँ पनि भन्नु, म पनि लगभग उहाँसँग सङ्गत गरेको 4 वर्ष भयो होला, लगभग सँगैसँगै हामी धरानदेखि नै हिँड्थ्यौँ, हामी चाहिँ भिडियो खिच्थ्यौँ। जस्तै यसो सम्झिँदा क्या उहाँको खटाइमा तपाईँ हामी चाहिँ किन खट्नै नसकिने जस्तो होइन।
सक्दैन।
फेरि उहाँले जहाँ हात हाल्यो त्यो काम सफल बनाएरै छाड्नु भनेको असम्भवका कुराहरू, यो कोकाएको पानीहरू त असम्भव होइन, त्यस्तोहरू सम्भव भइरहेछ क्या।
त्यही त हो, त्यसको बारेमा डम्बर लिम्बूसँग पनि ठुलो कुरा गऱ्यौँ। अनि पानी कता त्यो नाप्ने, पानीको बहाव कता ल्याउने, सिधा ल्याउनु भने हो जिपिएस नाप्दा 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 गरेर गरेर यताबाट गएर यसरी घुमाएर 42 किलोमिटर कति घुमाएर ल्याएको थियो, 40 किलोमिटर घुमाएर ल्याए पनि त्यो गरेको उहाँ त कति खट्नु भएको रहेछ क्या त्यो प्रसाद राईजी अथवा डम्बर लिम्बूजी धेरै खट्नु भएको रहेछ, पर्दा पछाडिको खेलाडीहरू भन्ने हुन्छ नि त।
जिपिएस भन्ने हुन्थ्यो। हो हो हो।
अनि त्यो कुरा त मलाई थाहा थिएन नि त, त्यो कुरा थाहा पाउनु म दार्चुलामा थाहा पाएँ मैले, हेर्नु न, दार्चुलामा गएर थाहा पाएँ त उहाँको कुरा पनि दार्चुलामा गएर थाहा पाएँ।
तर्क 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 दाइहरू हुनुहुन्छ। हो हो नि।
बेसार फ्याक्ट्रीको अध्यक्ष नै हाम्रो प्रसाद राईजी हुँदो रहेछ, त्यो पनि मलाई थाहा थिएन। हेर्नुहोस्, कसैले भनिदिनु पऱ्यो, डकुमेन्ट हेर्नु, डकुमेन्टमा कहीँ लेखेको हुनु पनि थाहा पाइन्छ। म डकुमेन्ट माग्न त्यहाँ कति बसेँ, 1 घन्टा जति मान्छे आउँछन् दिन्छन् भने कोही आएन कोही दिएन, कति बस्ने भनेर म त्यहाँ धरानमा भन्नु। अब हर्क साम्पाङजी पनि त्यति व्यस्त हुनुहुन्थ्यो चुनावको बेलामा, आधा घन्टा पौन घन्टा कुरा हुन्थ्यो। अनि कति भने उहाँले फेसबुकमा भनेका कुराहरू, अरू अरू ठाउँ भाषण गर्दा भनेका कुराहरू, हर्कबहादुरको बारेमा केही भने त्यो सबै निकाल्यो, टाइप गरेर गर्दै गर्दै यत्रो किताब बनाएर। अनि यसमा के अरे हर्कवादका विशेषताहरू भनेर जुन लेखेँ, त्यो हर्कबहादुरजीलाई सोधेको दुई तिनवटा उहाँबाट लिएँ।
हजुर।
अनि उहाँको लिएको भने आ गर्दा अलङ्कार बुझिन्छ नि, ए उहाँले यो विशेषता भने यसको विशेषता यो छ भनेर सिद्धान्त त्यो विशेषता बनाएर विशेषताको एउटा युनिट बनाएँ।
हो।
अर्को चाहिँ तपाईँले हेर्नुभयो भने हर्कवाद तपाईँले को लागू गर्न जुन हुन्छ नि, तपाईँले हर्कवादभित्रका विभिन्न पोइन्टहरू छ नि ल्याउनुपर्छ भन्ने, अनि त्यो कुरा सबै ल्याइसकेपछि अनि त्यो किताब बल्ल 200 कति अझै यो ठुलो अलिक मोटो हुनेवाला थियो।
ए यो किताब।
तर हर्क साम्पाङजीको हर्कवाद र मार्क्सवाद, हर्कवाद र लेनिनवादको बिचको तुलना गरेर पनि यहाँ हाल्न आँटेको थिएँ मैले।
ए हजुर।
अन्त सरहरूले के भन्नु भने यो चाहिँ अहिले हतार हुन्छ, उसँग तुलना नगर्नु, पहिले सिद्धान्त अनि पहिले सिद्धान्तै पहिले आफ्नो क्लियर दाबी गरौँ, सिद्धान्त प्रमाणित भइसक्यो अनि पछि अर्को उसमा युनिटहरूमा तपाईँले त्यो मार्क्सवादसँग तुलना गरेर लानुपर्ने ठिक होला भन्नुभएपछि मैले त्यो हटाइदिएँ भने दुईवटा युनिटै यहाँबाट हटाइदिएँ, सुरुमा थियो होइन, अनि त्यो हटाइदिएँ, हटाएको भनेर राखिरहेको छु मैले त।
काम गर्न बाँकी पनि होला फेरि यता होइन। हजुर। ए तपाईँले हजुर। ए अँ, तर यहाँ चाहिँ छापिएन।
तर मलाई के छ अब फेरि यहाँ छापिएन त, किनभनेदेखि सरहरूको सुझाव मान्नु पऱ्यो नि त।
हजुर।
अनि त्यसो भएपछि तर त्यो यति पनि काफी छ अहिले त। तर तपाईँले हेर्नुभयो, कतिले पढ्नुभएको होला यो होइन, हर्कवाद भनेपछि मान्छे अहिले के भन्छ भने त्यो भद्रकुमारी घलेजीले भन्नुभएको कुरा चाहिँ यसको बारेमा टिप्पणी गरेको ठाउँमा सरल भाषामा सबैले बुझ्ने गरी अनि त्यो जुन किसिमले लेखेको छ लेखकलाई धन्यवाद भन्नुभएको रहेछ क्या उहाँले होइन।
हो। ए हजुर।
अनि त्यसो भनिसकेपछि मैले के सोचेँ भनेदेखि ए मान्छेले इन्ट्रेस्ट, अहिले पनि धेरै मान्छेले यो पुस्तक मसँग मागिरहनु, मलाई पनि पढ्न चाहियो, मलाई पनि पढ्न चाहियो, के रहेछ यो भित्र भनेर। अब मान्छेले के भन्न थाल्यो भने ए यो विजय मिश्र त हर्क साम्पाङको प्रवक्ता नै हो भन्यो भने अब कहाँको प्रवक्ता हुनु, जम्मा मेरो भेट भएको भए जम्मा अहिलेसम्म 5 पटक भेट भयो होला।
तपाईँको अध्यक्षज्यूसँग त्यतिमै अब कुनै बेला टाइम भन्दा बोल्नुभयो होला, नत्र बोलचाल पनि कति भएन।
अध्यक्ष सर अब कति बेला त हात मात्र मिलाएर हिँड्यो
उहाँको त्यस्तै छ।
होइन, हात मात्र मिलाएर पनि हिँड्यो होइन, आफूलाई पनि फुर्सद हुँदैन थियो हुनु त होइन, उहाँलाई पनि फुर्सद नहुने।
हो नि।
अनि त्यो त मैले मेरो एउटा मैले के भनेको मलाई एकजना सरले कति मजाले भन्नुभएको थियो क्या, हर्क साम्पाङजीले तपाईँ अरू सबै सल्लाह दिनु तर राजनीतिक सल्लाह कसै पनि लिन्न भनेको ठाउँमा भन्नुभएको छ क्या, याद छ तपाईँलाई?
हो हो थाहा।
अनि त्यसो भए मैले के गरेँ भने यसमा चाहिँ मेरो भिजन नआओस् भनेर, किन यो हर्कवाद त हर्क साम्पाङको वाद उहाँको भिजन हो नि त, अनि उहाँको भिजन मात्रै आओस् भनेर आफ्नो भिजन त्यहाँ मैले केही राखेको पनि छैन, खालि दुइटाको तुलना गर्दाखेरि आफूले तर्क दिनु त पाइयो।
हजुर। हो।
हर्कजीको हर्कवाद र अर्को कुनैसँग तुलना गर्दाखेरि त्यहाँ बिचमा ग्याप भेटेको कुरा चाहिँ ए यसरी हेर्नुहोस् है हर्कजी, जस्तै मैले एउटा तपाईँलाई घटना सुनेको छु मैले गरेको, मेरो त्यहाँ के छ त भन्दाखेरि जस्तै मार्क्सले के गर्छ, प्रविधिलाई जोड दिन्छ सबभन्दा बढी, प्रविधिले त संस्कृति पनि चेन्ज गरिदिन्छ भन्छ उसले, प्रविधि नै डाङडुङ कम्पनी, प्रविधि गरेर जे पनि उछाले मजदुर र उसको झगडा हुन्छ यसो हुन्छ भन्छ नि त।
हो। हजुर।
तर अनि मजदुर र मालिकको बिचमा झगडा हुन्छ, हिंसा पनि त्यहाँ हुन्छ, अनि मजदुरले जित्छन्, मजदुरले शासन गर्छ भनेको छ उसले होइन। अनि त्यसो भए प्रविधिको प्रयोग गर्न सकिन्छ भनेपछि, तर हर्क साम्पाङ के भन्छ, प्रविधि धेरै प्रयोग गर्ने होइन, प्रविधि संस्कृति र प्रकृतिलाई जोगाउने गरी प्रयोग गर्नुपर्छ।
प्रविधि चाहिँ
जस्तै बम पनि प्रविधि हो, बम प्रयोग गर्न पाइँदैन, बन्दुक पनि प्रविधि हो, तर बन्दुक प्रयोग गर्न पाउँदैन, मानवीय क्षति हुने कुरा प्रयोग गर्न पाइँदैन भन्ने कसको छ? हर्क साम्पाङको छ। तर उसले सुन्नु न, मार्क्सको के छ?
जस्तै
बन्दुक हान कि बम हान कि कब्जा गरेर सत्ता कब्जा गरेर होइन, अनि मजदुरको शासन हुन्छ भनेको छन्।
ए
उहाँले मजदुरको शासन हुन्छ भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने श्रमदान गर्नुपर्छ भनेर छ। सामूहिक रूपमा सामूहिक सिद्धान्त चाहिँ हेर्नु, समूह मिलेर कुनै पनि काम गर्न सकिन्छ, सङ्गठित रूपमा काम गर्न सकिन्छ, तर त्यहाँ हिंसा गर्नु हुँदैन भनेको छ। मार्क्समा हिंसा छ, हर्कवादमा मार्क्सवादमा हिंसा छ, हर्कवादमा हिंसा छैन होइन। अब त्यसो भएपछि त अनि यो फरक, त्यसैले नेपालको माटो सुहाउँदो चाहिँ यो हो, किन बुद्धको देश हो यो, बुद्ध जन्मेको देश हो। हामी आए के अरे शरण पर्नेलाई मरण नगर्ने देश हो होइन।
हो
हाम्रो कल्चर जो छ, अतिथि देव भव भन्छौँ हामीहरू होइन।
हो
यी सबै शब्दहरूले गर्दा हाम्रो पुरानो संस्कृति जुन छ, परम्परा छ, रीतिरिवाज छ, त्यससँग मेल खाने त हर्कवादै हो क्या यो भनिदिन थालेँ हेर्नुहोस्। अनि त्यसरी तर्क दिएको छु। कम्युनिस्टहरूको त मसँग त यति चिडिएका छन् नि।
यो पुस्तक निकालेपछि
मैले भनेको लाल किल्ला भत्काए पूर्वको हर्कवादले भत्कायो, अब अर्कोपल्ट स्वात्तै खाइ भत्काएको, अहिले भत्काएको मात्रै छ। अब सापसिप स्थानीय सरकारको चुनावको बेलामा, प्रदेश सरकारको चुनाव
तपाईँलाई लाग्छ स्थानीय चुनावमा श्रम संस्कृति पार्टीको पूर्वमा राम्रो मत आउँछ भनेर स्थानीय चुनावमा?
हो, त्यो स्थानीय चुनाव पनि प्रदेशमा राम्रो आउनेवाला छ।
हजुर।
धेरैले त सेलेन्डरै गरिसकेका छन् होइन। जनताहरू यति भन्न त्यो सदस्यता बढेको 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 जुन देखिन्छ नि।
हो।
अनि यो मार्क्सहरूले मार्क्सवाद मान्ने, लेनिनवाद मान्ने, माओवाद मान्ने धेरै ढोङ्गी खालका रहेछन्। उनीहरू चाहिँ कमिसन कमिसन कमिसन, जहाँ कमिसन त्यहाँ मार्क्सवाद, जहाँ कमिसन त्यहाँ लेनिनवाद, जहाँ कमिसन त्यहाँ माओवाद भन्ने मान्छेले चिनिसके। घुस खान पाउने ठाउँमा माओवाद कुरा गर्ने, अनि त्यहाँनिर ठेक्कापट्टामा पनि मेरो पार्टीलाई चाहिने भन्ने, त्यहाँ पनि कमिसन कमर्सियल काम गर्ने भनेपछि माओवादी पनि कम भएन भनिसकेपछि। तर हर्क साम्पाङले के गर्यो भने बरु आफै श्रमदान गरेर गर्ने, तर राम्रो काम गर्ने, प्रष्ट छ, प्रष्ट विचार होइन, प्रष्ट धारणा छ नि त।
प्रष्ट छ, प्रष्ट छ हैन श्रमदान।
त्यसो भएपछि हर्क साम्पाङ नै अन्तिम विकल्प है नेपालको काँचुली फेर्ने भन्ने मलाई भित्रदेखि कहाँदेखि लागेर आयो। अनि मैले हर्कवाद भन्ने पुस्तक लेखेँ होइन। अब हर्कवाद पुस्तक मात्रै होइन, यदि हर्क साम्पाङजीले होइन तपाईँले फेरि अरू थप कुराहरू जस्तै तपाईँले हर्क साम्पाङ हर्कवाद प्रमाणित हुने अनुभवजन्य प्रमाणहरू लेखिदिनुहोस् भन्नुभयो भने, अथवा हर्कवादको जुन छ नि तपाईँले मैले अघि भने स्थानीय सरकारको लागि हर्कवाद भन्ने लेख्न भन्नुभयो भने, अथवा संसदमा हर्कवाद भन्ने पुस्तक लेख्न भन्नुभयो भने होइन।
हजुर।
अब त्यसो नत्र अर्को के छ भनेदेखि हर्कवादको जुन छ नि तपाईँले हेर्नुभयो भने श्रमदान, हर्कवादभित्रको श्रमदान मात्रै भनेर एउटा लेखिदियो भने त्यो त छ नि त, हुन्छ नि त।
तर नि सर, यो श्रमदान भन्ने बित्तिकै उत्पादन गर्नुपर्छ होइन, विशेष गरी उत्पादन भनौँ न। यतिखेर टमाटरको पनि भाउ नपाएर फालिरहेको भिडियोहरू पनि सार्वजनिक भएको देखिन्छ। यो खास के लाग्छ तपाईँलाई, भोलि गएर श्रमदान गरेर देशमा उत्पादन गरिहाले आयात त हामी गरिँदैछ होइन, निर्यात गर्न सकिन्छ त हामीले भन्ने हो क्या?
चाइनिज सुन्न, चाइनिज सुन्न सुन, तपाईँलाई म जस्तो कृषि पेसा नगर्नेले चाहिँ त्यो फ्यालेको देखामा के भन्छु, मैले अस्ति गएर लेलेमा 30 रुपियाँ किलो टमाटर किनेँ।
हजुर। 30 रुपियाँ किलो हो।
लेले घुम्नु 30 सस्तो हो नि त, यहाँ काठमाडौँ 100 भन्छ, त्यहाँ 30 रुपियाँ किनेँ। अब 30 रुपियाँभन्दा बढी त के अरे हामीलाई यति लागत पर्छ के पर्छ। मैले के भने भनेदेखि नि त्यो टमाटरलाई काटेर सुकायो भने सुकुटी बिक्री हुन्छ महँगोमा।
हजुर। हो, पहिले खाइन्थ्यो गाउँमा।
अहिले पनि खान सकिँदैन, त्यो काटेर सुकाउने बुद्धि दिनु पऱ्यो नि त। त्यो काट्ने मेसिन किनेर सरकारले उपहार दिनु पऱ्यो क्या त्यहाँनिर।
ए हजुर।
काट्ने मान्छेले मेसिनै कहाँ पाउँछ थाहा छैन। अब तपाईँलाई एउटा कुरो बताइदिन्छु, नेपालमा पहिले तपाईँ पूर्व बस्नुभएको हो, दुग्ध विकास संस्थान जस्तो नि नेपालको दुग्ध होइन, तिनीहरूले के मिल्क होलिडे भनेर एक दिन दुधै लिँदैन थियो, थाहा छ नि।
हजुर।
पहिले पहिले इलामतिर मिल्क होलिडे भनेर हामीले न्युज लेखेँ, कतिपल्ट थाहा छ गएको थियो।
हो।
एक दिन चाहिँ दुध हप्तामा एक दिन दुध लिँदैन भन्थ्यो, किन दुध बिक्री हुँदैन कहाँ लिने भन्थ्यो अरे क्या। तर पछि यिनीहरू, म एक दिन पटनामा गएँ, त्यहाँनिर यो के अरे एउटा इन्स्टिट्युट छ, त्यहाँनिर छ के छलफल थियो युपी बिहार र नेपालको रिलेसनको बारेमा। म पनि त्यहाँ बोल्न गएको थिएँ, मलाई पनि बोलाएको थियो यहाँबाट हेर्नुहोस्।
हजुर।
त्यहाँनिर बिहार दुग्ध विकास संस्थानको चिफहरू आएर त्यहाँ एउटा कार्यपत्र दिए, म त झसङ्ग भएँ हेर्नुहोस्। थाहा छ उसले के भन्छ, नेपालको दुग्ध विकास संस्थानमा दुध फालाफाल हुन्थ्यो, के गर्ने भन्थ्यो। अनि उनीहरूलाई हामीले बोलायौँ, उहाँ आउनुभयो हाम्रो हेरेर, हामीले दुधको विभिन्न परिकार बनाएको देखेपछि ए यो पनि बन्ने रहेछ, यो पनि बन्ने रहेछ, यो पनि बन्ने रहेछ भनेपछि अनि त्यो उनीहरूले पनि त्यो बनाउनु थाले, बनाउँदा दुध नपुग्ने भयो।
हजुर।
अनि 50,000 लिटर दुध बिहारले नेपाल पठाउँथ्यो।
50,000 लिटर।
प्रत्येक दिन 50,000 लिटर दुध बिहारले यहाँ पठाउने। तर रक्सोलमा जाम हुँदाखेरि दुध कहिलेकाहीँ फाट्ने सम्भावना भएकोले अप्ठ्यारो हुन्छ। त्यो रक्सोलको जाम हटाउनु पऱ्यो भने उसले माग गरेको थियो बिहार दुग्ध विकास संस्थानले। हेर्नुहोस् है, अब भनेपछि मैले के देखेँ त्यसो भए दुधको बारेमा खोजेँ, फ्रान्समा दुधको 1100 किसिमको आइटम बनाउँदो रहेछन्।
ए हजुर, आइटम।
हेर्नुहोस् त, अब त्यो 1100 आइटम फ्रान्स पठाएर सिक्न पठायो भने मान्छेले दुध कहीँ फाल्टु जान्छ हो। त्यो टमाटर अथवा अरू तरकारीहरू जुन मान्छे मासिन्छ नि त्यसलाई काटेर सुकाएर सुकुटी बनाएर, जसरी माछाको सुकुटी हुन्छ नि, मासुको सुकुटी हुन्छ नि, त्यसरी नै सुकुटी बनाएर त्यो बिक्री गर्न सकिन्छ।
हो।
टमाटरको अचार बनाएर बिक्री गर्न विकल्प धेरै छ क्या। अब त्यो चाहिँ नगर्ने फालिदिने भनेको छ, त्यो विकल्प पनि छ है भन्ने सरकार भन्न सक्दैन। किन सरकार त हर्क साम्पाङले भन्यो नि, जनतालाई चाहिएको छ धान, तिमीहरू कुरा गर्छौ संविधान। कसरी धानको कुरा गर न, अहिले यहाँ संविधानको कुरा गर्दैछन्।
संविधानको धारा पढ्ने होइन, घरमा पिउने पानीको धारा छैन भन्नुहुन्छ उहाँ।
पानीको धारा छैन भन्ने होइन हो। त्यसो भनेपछि त्यो जुन जुन कुरा खेर गइरहेको छ त्यसको वैकल्पिक उपायहरूको बारेमा सोध्नुहोस् है।
हो।
तपाईँले भन्नुहोस् यो अहिले किसानले मात्रै होइन, गगन थापाले आफ्नो इन्टरभ्यू भनेछन्, मैले पनि समाजवाद ल्याउनु भनेर कुरुले खेती गरेँ, कुरुले खेती लगाएको, कुरुले बिक्री गर्ने ठाउँ भएन, ती जोतिदिएँ भनेको छन् उसले कुरिलेको।
कुरिलोको
अब कुरिलेको पनि त सुकुटी बनाउन सक्थ्यो अथवा के हुन्थ्यो नि त, अथवा त्यो तिले जोतेर फ्याँकिदिए, जोतिदिए, कम्ती बजारमा फ्रीमा बाँडिदिएको समाजवाद हुन्थ्यो नि त। समाजवाद भने मान्छेले बाँडेर पनि खानु पऱ्यो होइन, व्यवसाय नाफा मात्रै कमाउने होइन नि समाजवादमा त। समाजसँग त्यही वरपरको मान्छे तपाईँहरू खानुहोस् है भनेर छोडिदिएको भए तिनीहरूले खान्थे, लगेर काटेर लगेर खान्थे, जोतिदिएँ भनेर भने उसले होइन। यो कुरा चाहिँ के भने त्यो नबुझ्यो कि त्यसको त्यो कुरिलो हामीसँग रोपेका छौँ भन्ने मार्केटिङ पहिल्यै गर्नु थियो भने हाम्रो के त्यो बिजनेस प्लान जो बनाउँछौँ नि हामीहरू, बिजनेस प्लानभित्रको सबैभन्दा इम्पोर्टेन्ट मार्केटिङ पनि हो। मार्केटिङ चाहिँ लाई माइनस गऱ्यो भने कुनै पनि बिजनेस सक्सेस हुँदैन। त्यसैले बिजनेस प्लानै बनाउन सिकाएको छैन।
मार्केटिङ चाहियो।
मैले त बिजनेस प्लान बनाउनलाई 6-10 दिनको टट ल्याएको छु बिजनेस प्लानको बारेमा।
ए
हेर्नुहोस् है, किनभने एउटा नेपालीले आर्थिक कुरा पनि बुझ्नुपर्छ भन्ने मेरो मान्यता हो क्या।
हो
आर्थिक प्रगतिको बारेमा पनि बुझ्नुपर्छ। अहिले तपाईँलाई मैले भन्न सकेँ नि यो कुराहरू, जस्तै दुधको भने अथवा टमाटरको अर्को विकल्पहरूको कुरा गरेँ, स्याउकै तपाईँले सुकुटी खानुहुन्छ घरमा, जोमसम्म गयो भने स्याउको सुकुटी लिएर आउँछु होइन, किन सुकुटी बनाएर राखेको हुन्छ त्यहाँ त।
हो हो।
अब त्यसो भएपछि स्याउको झन् अरू कति परिकारहरू हुन्छन्, थप परिकारहरू सिकाउने हो भने यहाँको उत्पादनलाई राखेर कोल्ड स्टोरहरू बनाइदियो भने कोल्ड स्टोरमा राखेर गर्न सकिन्छ होइन। तब म खोटाङ गएको थिएँ एकपल्ट, हेर्नुहोस् क्याम्पस जाँच गराउनलाई, अनि कोल्ड स्टोर त छैन, तर यहाँ सन्तोला राख्ने एउटा नियम के अरे राम्रो कोल्ड स्टोर जस्तै हुन्छ भनेर देखाउनु लग्यो मलाई। एउटा आलीको काल्नामा हुन्छ नि पाहाडको उसमा गुफाभित्र त्यहाँ के के राखेर अनि त्यहाँ सन्तोला राखेको, चिसोमा राखिरहेको, धेरै दिनसम्म टिक्ने भनेर।
त्यो कोदोकोमा पनि राखिन्थ्यो पहिले, कोदोको दानाभित्र क्या सन्तलाहरू राखिन्थ्यो, त्यो चाहिँ सुक्थेन।
ओ सुक्दैन होला है भन्नु त। मलाई त त्यो ओडारमै लगेर देखाउनु भएको छ क्या, राखेको ठाउँ पनि हेरिरहेको छु, मेरो आफ्नै आँखाले हेरेको छु नि त। आफ्नो गाउँले फ्रिज हो त होइन, गाउँले फ्रिज हो नि त, गाउँले फ्रिजभित्र राखेको छ त्यहाँ हेर्नुहोस्।
हो त्यही हो।
अनि भनेपछि छ नि त विकल्प धेरै छ त, तर त्यो विकल्पहरूलाई प्रयोग गर्न छोडेर हामीले चाहिँ के गर्छ भने अब त्यहाँ राजनीति गर्नु छ, यो सरकारलाई असफल देखाउनु छ होइन, अनि त्यसबाट मान्छेलाई फ्याँक्न आउँछन्। त्यो फ्याँक्न आउने मान्छे के हामीले फ्याँक्न खोजेको होइन, वितरण गर्न खोजेको थियौँ, अनि मान्छेले फ्यालिदिए भनेर सुन्नु नि त इन्टरभ्यू त, हामी चाहिँ वितरण गर्न ल्याएका थियौँ तर यहाँ फ्यालिदिए भनेर।
ए
अब त्यो भइसकेपछि कुरै मिलेको छैन त, किन हुलले जे पनि गर्छ क्या, हुलबाद छ क्या।
जस्तै सर यो श्रम संस्कृति पार्टी राख्नुभयो माननीय हर्क साम्पाङज्यूले, नयाँ पार्टी खोल्नुभयो होइन, धेरै पनि भएको छैन। यो पार्टी अनि चुनाव चिन्ह माटो अनि उहाँको चाहिँ फेरि प्रकृति संस्कृति र प्रविधि होइन, यो विषयहरूलाई चाहिँ ठ्याक्कै हेर्दाखेरि तपाईँले कस्तो लाग्छ? उहाँले यो साँच्चै उहाँको चोइस ठिक छ? यो
माटोमै रमाउनुपर्छ भन्ने कुरालाई यो मूल थिम हो यसको। प्रकृति संस्कृति प्रविधिभित्र पनि माटोको कुरा आउँछ, हेर्नुहोस् है त। तपाईँ जेसुकै गरे पनि माटोमा चाहिँ सम्बन्धित हुनैपर्छ भन्ने कुरा मैले अस्ति भर्खर धरती नै माटो हो।
धरती नै माटो,
अब त्यसो भनिसकेपछि माटोलाई इम्पोर्टेन्ट दिए, माटोले नै हामीलाई जीवन दिने हो होइन। माटोमा हामी खेलेर उरो गर्छौँ, हाम्रो जीवन चल्न सक्छ भने खान पाइयो।
माटोमा फलेको खान पाइयो।
यो सबै कुराहरू चाहिँ माटोलाई मूल मुद्दामा माटो चिन्ह राख्नु उहाँले। जब जब माटो चिन्न मान्छेलाई मुस्किल हुन्थ्यो होइन, तर त्यो पनि उहाँले चिन्ह चिन्ह त्यो राम्रो राखेर तडक भडक गर्ने खालको होइन, रियालिटीमा जानुपर्छ।
हो।
मान्छेको आत्माभित्र माटो छिरिसकेपछि नि उसले खोजेर हो भने कहाँ छ खोजेर त्यही छापा हान्छ, आखिर त्यही गरे। आत्माभित्र छिरिसकेपछि त खोजेर पनि हाले नि होइन भन्नु त।
हाले।
अब त्यसो भएपछि आत्मामा छिराउने काम चाहिँ कसले गर्छन् भनेदेखि हर्क साम्पाङ। छिर्दैन भने जाऊ, चाहिँदैन भन्छन् उसले। तपाईँले यो कुरा मान्नुहुन्न भने तपाईँ नआए हुन्छ, बाई बाई भन्दैछ भन्छ नि उसले त।
हो हो।
लोभ लालच गरेर धेरै ल्याएर अनि कमाउ भन्ने छैन नि त उसलाई त। अब अरू मान्छे कमाउन थाल्छन्। उहाँले अहिले नि तपाईँ हेर्नु न, एउटा सांसदलाई सुके सचिव दिने भन्ने उहाँले मलाई चाहिँदैन भन्ने।
होइन, उहाँमाथि किन लोभ चाहिँ नभएको? हर्क साम्पाङज्यूलाई केहीको पनि लोभ छैन।
देशको लोभ छ नि त, माया छ नि त, लोभ त देशको छ, व्यक्तिगत सम्पत्तिको लोभ छैन, देशको सम्पत्तिको लोभ छ भन्नु पर्यो। त्यो पनि लोभै हो नि त, व्यक्तिगत हो, देशको माया छ होइन।
देशको चाहिँ उहाँलाई माया छ।
त्यसो भएपछि तपाईँले हेर्नुभयो भने त्यस्तो मान्छेहरू के भने समाजको लागि जिउन खोज्छन् के, देशको लागि जिउन खोज्छन्। त्यस्तो मान्छे त हामीलाई चाहिएकै त्यस्तै हो।
अधिकांश राजनीतिक गर्ने व्यक्तिहरू, नेताहरू चाहिँ प्राय पहिले स्वार्थमा लोभिएका हुन्।
यसो हो, तपाईँले हेर्नुभयो भने ट्युसनै पढाउँथ्यो क्या तिनीहरूलाई चाहिँ वास्तवमा। के किन गर्छु भनेर गाउँमा जिल्ला राजनीति गर्यो, जेल सेल पऱ्यो, यताउता गऱ्यो, अनि सामन्तहरूलाई मारेर पनि आयो नि त होइन, सामन्तलाई मारेर पनि आए होइन। अनि तर त्यहाँ के भयो त भन्दाखेरि यता काठमाडौँ आएर सत्तामा बसिसकेपछि उनीहरूले कमाउन थाले, अनि तस्करहरूले साँठगाँठ गर्न थाले, सुन तस्करले साँठगाँठ गर्न थाले होइन। अनि उसले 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 गरेर सबैतिरको होइन, सबैतिरको गर्न थाले उनीहरूले। सुन तस्करलाई बढाउने भेटी चिन्न, जे पनि तस्करी गर्नेहरूले नेताहरूलाई नजिक बनाउने, उनीहरूले आफ्नो इच्छाअनुसार निर्णय गर्न लगाउने अनि पैसा कमाउने, त्यो गर्न थाले। त्यसैमा उनीहरू रमायो क्या। अनि हवाई चप्पल लगाएर आएका नेताहरू काठमाडौँ आएर पजेरो चढ्न थाले भनेर भनेकै हो नि मान्छेले त होइन। अब त्यो भइसकेपछि के देख्यो भने उनीहरू चाहिँ राजनीति सबभन्दा राम्रो पैसा कमाउने ठाउँ रहेछ भनेर धेरै व्यापारी पनि व्यापार गर्दा गर्दा, डनहरू पनि डनगिरी गर्दा गर्दा, तस्करहरू पनि तस्करी गर्दा गर्दा, सुरक्षाका कर्मचारीहरू पनि, पेन्सन खाएका कर्मचारीहरू पनि लास्टमा राजनीतिमा आउनु पायो भने गजब हुने रहेछ भने राजनीतिलाई एउटा सबभन्दा बढी पैसा कमाउने थलोको रूपमा मानेर आए, जसले गर्दा विकृति बढेर गयो। अनि हामीले बारम्बार यो कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्ने पार्टीहरू किन निर्वाचन आयोग दर्ता भयो होलान् भनेर व्यङ्ग्य पनि गऱ्यौँ होइन, गऱ्यौँ नि त हामीले। कम्पनी रजिस्ट्रार कार्यालय नाफा घाटा देखाउने किन चुनाव उठ्न पनि चन्दै उठाएर उठ्छन् होइन।
हजुर।
अनि त्यसो भएपछि के छ भने पैसा त आफ्नो आफ्नो जग्गा बेचेर गर्ने भन्दा नि अर्काकै जग्गालाई कुलमुलाएर गर्ने खालको संस्कार भएको नेताहरू, राजनीति चाहिँ सबभन्दा नेपालमा खराब खेल भयो क्या।
ए हजुर।
अनि त्यो भएपछि जनता वाक्क दिक्क भएर जनताले विकल्प खोजे। अनि पुरानो पार्टीलाई हेर्नुहोस् न, धुलो चढाइदिएको यसपालि
यसपालि एक वर्ष पुग्न लाग्यो भदौमा होइन, जेनजीले आन्दोलन गरे, सबै जलाए।
गरेर
यो अहिले राजसपा सरकार झन्डै 2/3 बहुमतको सरकार, यो सरकारबाट धेरै आशा राखेका छन् जनताले। के लाग्छ तपाईँलाई? हुन त धेरै भएको छैन, 100 दिन भर प्लस भयो क्यारे उहाँहरूले चलाउनु भएको। उहाँहरूको यो कामहरू जुन सुकुम्बासीहरू हटाउनु भयो लगायतका कामहरू चाहिँ अहिले 5% लगायत होइन छ होइन, ट्याक्स बढ्यो हिजो भर्खर मात्र हिजो अस्ति। यो विषय चाहिँ के भन्नुहुन्छ तपाईँले?
होइन, ट्याक्स मैले पहिले पहिले हामी जिस्केर के भन्थ्यौँ नि, अब नेपालमा ट्याक्स यति बढाएको थियो नि त, बच्चा जन्मिँदाखेरि हातमा 1000 बोकेर जन्मिनुपर्छ भन्थ्यौँ क्या, जन्मिँदाखेरि 1000 ऋण लाग्छ नि त, ट्याक्स होइन, जन्म दर्तै अलिकति ढिलो गरेर पैसा लिन्छ, जरिवाना लिन्छ।
हजुर। ऋण राज्यको
जन्म दर्ता गर्नेदेखि के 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 गर्नुपर्छ नि त, ट्याक्स दिनुपर्छ नि त, सिफारिस लिनु पऱ्यो, के गर्नु पऱ्यो।
हो
अनि त्यो तिर्नको लागि 1000 त गोजीमा बोकेरै जन्मिनु पऱ्यो, गोजी त हुँदैन उसको, अब हातै त हुने हो त्यतिखेर, बच्चा नाङ्गो बच्चा जन्मिन्छ होइन।
हो
जन्मिँदै हातमा मुठीमा चाहिँ 1000 लिएर जन्मियो भने त्यसले गाउँपालिका नगरपालिकाहरूमा आफ्नो सबै परिचय लेखाउनु पायो, ट्याक्स लेखाउन तर पाउँदैन भनेर जिस्काएर भन्थ्यो हामी। तर अहिले थाहा छ, यो स्वर्णिम आङ्ले आएर साउन 1 गते जुन ट्याक्सको लिस्ट हेऱ्यो नि, मैले राम अब बच्चा जन्मिँदाखेरि 10,000 बोकेर जन्मिनु पर्ने भयो, 10,000 बोकेर जन्मिनु पर्ने भने अब योभन्दा कति व्यङ्ग्य गर्नु भन्नु न।
हो 10,000 10,000 बोकेर
अब बच्चा जन्मिँदाखेरि जन्मिँदै हातमा 10,000 बोकेर जन्मिनुपर्छ, अनि मात्रै यो बौद्धिक गायक स्वर्णिम वाग्लेको कर थेग्न सक्छ त्यो परिवारले होइन। यस्तो स्थिति छ, करले त जुलुमै बनायो। अब सुकुम्बासीको समस्यामा पहिले विकल्पसहित जानुपर्छ भन्ने हर्क साम्पाङको तर्कमा पनि उनीहरूले मानेनन्, अनि पहिले लगेर गरिदिए। तर त्यो पनि उनीहरूले घुमाउरो पारेर दिन त दिन्छु भन्दैछन्, अलिअलि बाँडिरहेको छन्, आश चाहिँ छ। पहिले चाहिँ खालि भोटमा मात्रै युज गर्थे, जुलुसमा युज गर्ने, भोटमा युज गर्ने मात्रै हुन्छ सुकुम्बासीलाई।
हो
पहिलेको नेताहरूले खाली ठाउँ देख्यो कि आओ भन्ने कम्युनिटी कार्यकर्ता बोलाउने, बसाउने, हामी छौँ भन्ने, अनि जुलुसमा बोलाउने, अनि त्यहाँबाट भोट हाल्ने बेला बोलाउने, त्यही भएर प्रयोग गरेर बसे। कहिले दिन चाहिँ दिएन लाल पूर्जा। अब अहिले चाहिँ लाल पूर्जा दिन एउटा सिस्टमहरू बनाउन खोज्दैछन्, तर ढिलो हुने भयो। छिटो ट्र्याकबाट हुने कुरालाई घुमाएर गर्नुपर्ने हो। त्यसो कि नेपालको कानुनहरू नै कमजोर हो। जस्तो तपाईँले भन्नुभयो अरू अरू क्रियाकलाप गर्दा पनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा मध्ये कार्यपालिकाले गर्न खोज्यो नि, सुदन गुरुङ भिडेर लागेका छन् नि, तर के गर्नुहुन्छ, पक्रेर राख्यो, अदालतले छोडिदिन्छ भन्छन्। किन अदालतले पनि के गर्छ, कानुन चाहिँ त्यस्तै अनुसार गर्नु पऱ्यो। कानुन त पहिले मान्छेले के गर्छ, आफू प्रधानमन्त्रीहरू जोगिने गरी कानुन बनाएको छ नि त, होइन? आफू भ्रष्टाचार गर्नेहरू जोगिने गरी कानुन बनाएको छ नि त। जो भ्रष्टाचार गर्ने त्यसैले कानुन बनाउनु पाएपछि के गर्छ?
त्यही त।
अनि त्यसो भएपछि अब चाहिँ के गर्नु पऱ्यो भनेदेखि त्यो कमजोरी भएका कानुनलाई 5-6 महिनाभित्रमा कानुन चेन्ज गरेर कानुन कठोर बनाएर भ्रष्टाचारीहरूलाई बरु फाँसी दिनु पऱ्यो भने फाँसी दिने गरी कानुन बनाउन सक्यो भने यो सरकार सफल भयो। होइन भने सरकार पनि जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको हुन्छ नि पहिले, त्यस्तै हुने स्थिति आउँछ। तर अहिलेसम्म गरेको कामले चाहिँ केही आश गर्ने ठाउँ चाहिँ पहिलेभन्दा अहिले आश गर्ने ठाउँ चाहिँ छ। फेरि
अहिलेको रासोपा सरकारबाट आश छ।
आश छ, किनभने तपाईँले हेर्नु न, पहिले पहिले मिटर ब्याजीहरू आउँथ्यो, उहाँदेखि यहाँ आएर कति गर्नु दुःख गर्नु त अहिले उतै मधेस प्रदेशको मधेस प्रदेशमा सल्टायो नि त सुदन गुरुङले, होइन र?
यो विकल्पको सरकार पनि बनिएछ होइन?
ओ भनेपछि मैले के त्यसो भने किन हर्क साम्पाङ र सुदन गुरुङको केमिस्ट्री चाहिँ मिल्छ कि जस्तो लागिरहेको छ क्या, होइन? अब त्यसो गरेपछि
छिटो एक्सनमा उत्रिने।
छिटो एक्सन उसले भनेकै छ नि त, संसदभित्रै सबभन्दा छिटो एक्सनमा उक्ने मन्त्री भनेर धन्यवाद पनि दिएकै छन् सुदन गुरुङलाई त, होइन, हर्क साम्पाङले।
हो।
त्यसै दुईजना मिल्नुपर्छ। म त अझ के भन्छु भने हो, एक दुईवटा कमजोरीहरू बालेनको पनि भयो होला, तर सबै कमजोरीहरू छैन।
हो।
उसको पनि सुशासनको लागि उसले पनि केही गर्न खोजिरहेको छ, ऊ बन्द पर्छ। उसलाई पनि हामीले हर्क साम्पाङ जस्तो व्यक्तित्वले अरूभन्दा उनी नभएको मामाभन्दा कुनै के जाति भन्ने हुन्छ नि त, त्यो त त्यसो अब त्यस्तैहरू उहाँलाई हामीले के गर्नु पऱ्यो भनेदेखि दुईजना सँगै मिलेर हिँडेको देखाउनु पऱ्यो।
कानो मामै जाति। अझै तीव्र रूपमा विकास हुन्थ्यो देशमा।
हो, दिगो बिचमा विकास हुन्छ। अब तपाईँले हेर्नुभयो भने उहाँ मेयर हुँदाखेरि हर्क साम्पाङजी र गोपाल हमाल, गोपी हमाल होइन, गोपी हमाल दुईजना मेयर भएको बारेमा एकजना पोलिटिक्स साइन्सले थेसिस लेखेको छ त्यहाँ हाम्रो टियुमा, एउटा विद्यार्थीले एमएको थेसिस नै हर्क साम्पाङ र गोपी हमालको बारेमा थेसिस लेखेको छ।
गोपी हमाल।
त्यो थेसिस एकपल्ट ल्याएर तपाईँले हामी बहस गरौँ।
ए।
मैले मेयर हुँदा के के गरेर सब लेखेको छ बिचरा, उनी गएर फिल्ड गएर। हुन त उहाँलाई हर्क साम्पाङजीले भेट गर्न पाएन थेसिसले, कति एक हप्ता बस्यो अरे, पिएले भेट गराइदिएनन् अरे, होइन?
ए
त्यो दुःख त छ, तर त्यही पनि उहाँले लेख्नु भएको छ, हेर्नुहोस्।
ए।
अब त्यसो भएपछि हर्क साम्पाङको त्यो पनि अरूले अरू ठाउँ त देखाइदिए, यता बालेन्द्रसँग त भेट गर्ने सपनै भएन, अनि बालेन्द्रको चाहिँ लेख्नु भएन उहाँले।
ए उहाँको चाहिँ अलिकति सेक्युरिटी कडाइ थियो त्यतिखेर। त्यहाँ छिर्ने बित्तिकै दुई चारजना हुनुहुन्थ्यो, उहाँहरूले हतपति छिर्ने चान्स दिनुहुन्थेन।
त्यो त्यसो
हामी पनि अर्को साम्पाङ माननीयज्यू त्यतिखेर मेयर हुँदाखेरि चाहिँ चान्स पाउँथ्यौँ, हामी चाहिँ छिरिहाल्थ्यौँ।
त्यही तपाईँ छिर्नुहुन्थ्यो। हाम्रो एकपटक त सुरेन्द्र केसी सरले पनि चान्स पाउनु भएन भनेर कत्रो कुरा आइरहेको थियो। पछि हाम्रो हर्क साम्पाङजीलाई थाहै भएन जस्तो फेरि त्यो पिएहरूले उहाँलाई जानकारी नै गराएनछन् क्या।
होला। ए हजुर।
त्यसो हुन्छ, कतिपय कुरा त जानकारी गराउने मान्छेहरूले सही जानकारी गराइदिनुपर्छ नि, त्यस्तो गरेर चाहिँ उहाँलाई पनि अप्ठ्यारो पार्थे, होइन?
हो हो।
अब त्यो विद्यार्थी पनि थेसिस लेख्न गयो, एक हप्ता बसेँ तर मैले भेट गर्न पाइनँ भन्दाखेरि त म झसङ्ग भएँ, हेर्नुहोस्, होइन? अनि किनभने त्यो त अब तर अब त्यहाँनिर भेट गराइदिने मान्छेहरूले त्यो भेट गराइदिएन, त्यो किन एकाडेमी मान्छेहरूसँग त्यति सङ्गत हुँदैन क्या मान्छेहरूको त्यति।
डाक्टर साहब, जुन यो अब अहिले श्रम संस्कृति पार्टीलाई अधिकांश यो प्रदेशमा मात्रै, यो प्रदेशको मात्रै पार्टी हुन्छ भन्ने कतिपय आरोप जस्तो भनौँ होइन, यो खालको कुराहरू सुनिन्छ। के लाग्छ तपाईँलाई, यो प्रदेश नम्बर 2 देखि यता आइसकेपछि खासै माहौल बनाउन नसकेको हो कि नचाहिएको हो?
है तपाईँले एकजना महिला सांसद सुर्खेतको हुनुहुन्छ, एकजना धनुषाको हुनुहुन्छ, उपसभामुख भइसकेको, अनि भनेपछि प्रदेश नम्बर 1 मा मात्रै छ भनेर त भन्न मिलेन नि, होइन?
हो। हो।
तपाईँले हेर्नु
तर बनाइयो, उहाँहरूलाई त बनाइयो, माननीय त बनाइयो, तर पनि अब त्यति धेरै चुनावमा भोट पनि आएन भन्ने पनि छ।
त्यही त होइन, भोट त यसो हो नि त, सुरुमा मान्छेले चिन्दैन आउँदैन, होइन? चिन्दैन भोट आउँदैन, तर के हुनुपर्छ भनेदेखि बिस्तारै प्रचार हुने त हो, होइन र?
हो, सुरुवात हो भर्खर।
सुरुवात हो, सुरुवातमा त्यति मान्छेले आएन, कतिले चिनेनन्, होइन?
हजुर हजुर।
म तपाईँलाई बताइदिन्छु, म उसकोमा गएको थिएँ क्या, निर्मला पन्तको श्री के अरे आमाकोमा भेट्न गएको थिएँ नि त, अस्ति दाजुको जाँदा त्यहाँ पनि गएँ।
ए ए त्यहाँ पुग्नुभयो।
अनि उहाँलाई हर्क साम्पाङजीले प्रश्न उठाउनु भयो, सुदन गुरुङजीले गृहमन्त्रीले हामी भित्रभित्र छलफल गर्दैछु भन्नु, के अरे अनुसन्धान गर्दैछु भन्नुभयो। अन्त तपाईँहरू कोही अनुसन्धानको क्रममा आउनुभएको छ भनेर सोधेको थिएँ कि मैले।
हजुर।
अनि उहाँले हर्क साम्पाङ भनेर त सुन्नुभएकै रहन्छ त्यतिखेर चाहिँ।
ए अहिलेसम्म।
अब यस्तो छ नि तपाईँको
अब भनेपछि अब त्यो के भने सोसियल मिडिया हेर्नेहरूले थाहा पाउनु भयो।
सामाजिक सञ्जालको पहुँच पुगेन त्यहाँ।
होइन, सामाजिक सञ्जालले पनि अल्गोरिदम गरेर के गर्यो भन्दाखेरि त्यो हर्क साम्पाङको टेस्ट गरेर हेरे मात्रै उसकोमा आउने भयो, नत्र मात्रै के गर्ने हो भने सबै त्यो रासोपा बालन मात्रै जाने हो नि त्यहाँनिर। यसो हाम्रो एकजना प्रोफेसर सर हुन्थ्यो, अनि उहाँले मलाई त्यो एल्गोरिजम भनेको के हो भनेर सोध्न आउनुभयो क्या।
हो हजुर हजुर।
अनि मैले यस्तो हो भनेपछि ए त्यही भएर पो रहेछ त, मेरो यसो खोल्छु खालि बालेन्द्र मात्रै आउँथ्यो मेरो, मतलब मैले लाइक गरेँ खालि यसो खोलो मोबाइल बिहान पनि बालेन्द्र आउँथ्यो भने त मान्छेलाई पढाउनलाई बाध्य बनाइदिन्थ्यो नि, हेर्न बाध्य बनाइदिन्थ्यो, ठ्याक्क सबैको मोबाइलमा पुर्याइदिने कामहरू गऱ्यो होइन। अनि त्यो उहाँलाई मोटिभेट गर्यो नि त, ए जहाँ पनि यता हेरेर बालेन्द्र, उता हेरेर बालेन्द्र, यता हेरेर बालेन्द्र भनेर भनेपछि अस्ति एउटाले भन्नुभयो, एकजना तराईमा एकजना मुसहर समुदायको महिलालाई, त्यो गाउँ टोलभरिको नेता हुन्छ महिला, अलिक टाढा थियो बुथ, अनि मोटरसाइकलमा हालेर पुऱ्याउनु जानुभयो अरे क्या, हिँड्नुहोस् भोट हाल्न भनेर लिएर जानुभयो।
हजुर।
उहाँकै फेरि उहाँ फेरि नेकपा भन्ने नेकपा, पहिले माओवादी अहिले नेकपा भयो, उहाँको पार्टीको क्याडर मान्छे, अनि त्यसले लिएर जानुभएको।
हो ए
अनि मोटरसाइकलमा लिएर गयो भने हँसी हतौडा भोट देला भनेर लगेको हो नि त पहिले त होइन, त्यो एउटा तारामा भोट दिन्छ भन्नुभयो नि त होइन, तारामा भोट दिन्छ भन्ने भयो।
हो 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 हो।
अनि त्यो भएर लिएर गएको, सम्झाएर पनि लिएर गएको, त्यहाँ लगेर भित्र त पस्न मिलेन, बाहिर बस्नुभयो, तपाईँ भोट हालेर आउनुहोस् म तपाईँलाई घर पुर्याइदिन्छु भनेर बाहिर बस्नुभयो। अनि भोट हालेर आउनुभयो, घर पुर्याइदिनु भयो। अनि घरमा गएर उतारेपछि सोध्नुभयो, भोट त दिलिए नै भनेर सोध्नुभयो क्या, भोट त दिनुभयो नि। उसले के भनेको छ, हेरौँ अहाँके नै ठगबै, अहाँ नेताजी छिए, तपाईँ नेता हो हाम्रो गाउँको सम्मानित व्यक्ति, तपाईँलाई म ढाँट्न सक्दिनँ, मेरो हात त एकैचोटि घन्टीमा गइगयो भन्छ क्या, घन्टीमा हानेर आयो भने
चुनावमा हान्न जाँदा घन्टीमा गयो हात।
तारामा हाल्न जाँदाखेरि हात घन्टीमा गयो, मैले घन्टीमा पो हालेर आएँ, के हो के हो, मेरो हातै उता गयो भने त्यो एल्गोरिदमले गरेको हो नि त होइन।
ओ यो तपाईँले यसो भनिरहनु हुँदा तपाईँ त पहिले होइन पत्रकार पनि, पुरानो जर्नलिस्ट, यो अहिले सामाजिक सञ्जालले धेरै प्रभावित बनाएका हुन् अहिलेको समय?
मान्छे त हो धेरै प्रभावित बनाएको। अब सामाजिक सञ्जालमा यस्तो, अहिले मेरो मम्मी पनि अब 72 वर्षको हुनुहुन्छ होइन, 72-73 वर्षको, अनि उहाँले आफै गीतहरू बनाएर हाल्नुहुन्छ होइन,
त्यसो हजुर। टिकटक फेसबुकतिर?
फेसबुकमा, टिकटकमा, फेसबुकमा त्यो चाहिँ कस्तो भन्दाखेरि रिल बनाएर त्यो धार्मिक कुराहरू मात्रै बोल्नुहुन्छ फेरि होइन, धर्मतिर बढी भएको।
अह रिल्स। ए हजुर।
तर उहाँले त्यो हेर्नुहुन्छ नि, ए आज त यस्तो भयो अरे भन्नुहुन्छ नि त, त्यो फेसबुकमा हुन्छ नि यस्तो भयो भन्ने कुरा, त्यो रियालिटीमा हुँदैन, तर त्यो पनि फेसबुकमा लेख्दै हुन्छ।
त्यही त
अनि उहाँलाई चाहिँ त्यो चाहिँ भयो त्यो फेरि आइसक्यो।
हो कि होइन जस्तो भएकै हो कि भयो नै होइन, अर्कोपट्टि आएर
हामी पहिले पहिले हामीले लेखेको कुरा सत्य हो भन्थ्यौँ क्या, छापिएको छ के सत्य हो नि भन्थ्यो क्या होइन भने जस्तो अहिले फेसबुकमा आइसकेको छ सत्य हो भन्ने पारिने सिस्टमहरू छ, एआईले पनि बर्बाद गरेको छ।
यो 100% हो यो। अहिले झन् एआईबाट भिडियो बन्ने बित्तिकै त हो नै होइन।
हो, अब त्यसको लागि पनि हामीले एकदम सचेत हुनुपर्छ। कहिलेकाहीँ कोही ठुल्ठुलो नेता झुकिएको देखेको छ होइन, त झुकिनु हुँदैन, बरु ढिलो गर्नुहोस्, बरु हाल्दै नहाल्नुहोस् भन्ने खालको कुरा हुन्छ।
हो हो।
त्यसबाट हामी यसपालि चुनावमा सोसियल मिडियाले ठुलो प्रभाव पारेर धन्न टिम राम्रो थियो हर्क साम्पाङजीको सोसियल मिडियाभित्र पनि, तपाईँहरूले जस्तो हो बाँच्नु भयो, हो बचाएको तपाईँहरूले हो क्या।
हो, यस्तो यो सुनामीमा पनि उहाँ त होइन बाँच्नु भएको यति ठुलो
त्यही तपाईँहरू त्यो मैले भन्छु नि, तपाईँ मिडियामा उनीहरूले जति गर्छन् त्यति सङ्घर्ष गरेर तपाईँले गरेको गरे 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 गर्नुभयो, उहाँले पनि पेलेको पेले जानुभयो, पेलेको पेले जानुभयो, जसले गर्दा उहाँ थेग्नुभयो।
हो नि।
नत्र त त्यो सोसियल मिडियाको एक थ्योरी त्यो सुनामीले उहाँलाई पनि उडाइदिन सक्थ्यो, उडाउने प्रयास गरेकै हुन् होइन, तर त्यो थेग्नुभयो तपाईँहरूले।
उडाइदिन्थ्यो, प्राइस थियो।
अब त जनताले पनि बुझिसके
यो डाक्टर साहब, यो हर्कवाद पुस्तक कतिौँ पुस्तक हो तपाईँले लेख्नुभएको भन्ने मैले?
होइन। मेरो 13औँ पुस्तक हो त, योभन्दा अगाडि मैले सुन्नु स्थानीय सरकारको लागि विवाद भनेर पुस्तक पनि लेखेको छु है, त्यो किसान महासङ्घले छापेको छ उनीहरूको होइन।
हजुर। ए हजुर।
अनि त्यस पछाडि मैले नेपाली समाजवाद भनेर प्रदीप गिरीसँग बसेर गएको छलफलहरूको बारेमा कुरा गरेर अनि थप उहाँले नेपाली समाजवाद यस्तो हुनुपर्छ भन्नु भएन, खालि विश्वको समाजवाद उहाँले भनिदिनु भयो, त्यसैलाई आधार बनाएर मैले नेपाल समाजवाद चाहिँ यस्तो हुनुपर्छ भनेर थपेर मैले त्यो नेपाली समाजवाद हुनुपर्छ पनि लेखेको छु।
ए
अनि मैले पत्रकारिताको दुईवटा पुस्तक लेखेको छु, पत्रकारिता गर्ने भएकोले होइन।
दुईटा।
त्यस पछाडि मैले गाउँघरमा त्यो रिसर्च गर्ने कुराहरू हुन्छ नि त, त्यो रिसर्च गरेर राष्ट्रिय योजना आएकै रिसर्चहरू मैले 5-6 वटा गरेको छु हेर्नुहोस् होइन। अनि त्यो सबै गरिसकेपछि कुनै कुनै पुस्तक निकालेको छु। अनि आफ्नो कोर्स मैले एमएको बिएको कोर्सहरू अन्तर्राष्ट्रिय इतिहास होइन, अनि त्यस पछाडि आएर मैले अहिले त्यो अभिलेखालयको बारेमा पढाउनुपर्छ क्या, म्युजियमहरूको बारेमा पढाउनु पर्छ, त्यसको बारेमा एउटा पुस्तक लेखेको छु कोर्स अनुसार। अनि कोर्सको पनि किताब दुईवटा लेखेको छु। अब त्यस पछाडि आएर तपाईँले हेर्नुभयो भने त्यो किताबहरू मैले अस्ति कलेज सोधेको थिएँ कि, अनि एउटा मिडिया हाउसमा त्यो लगेर राख्नुभएको मेरो सबै किताब।
ए
अनि उहाँले चाहिँ यो यस्तो लेख्यो भने मैले सबै किताब देखाइदिएँ क्या।
ए हजुर।
अनि म त्यो यति त्यो अब त्यो स्थानीय सरकारलाई विवाद भन्दा त्यो त काङ्ग्रेस पो रहेछ, काङ्ग्रेस प्रवक्ता रहेछ भन्ने देख्ने हो। अब हर्कवाद हेर्दाखेरि के देख्ने भने ए यो त हर्कवादको प्रवक्ता रहेछ भन्ने कुराले 76 सालमा मैले
यो मान्छे पनि श्रम संस्कृतिकै हो कि जस्तो होइन?
भन्ने भयो। 76 सालमा मैले राज संस्था फर्किन सक्ने 101 कारणहरू पुस्तक लेखेको थिएँ। ए यो त प्योर राजावादी रहेछ, राजासँग कहिले भेट्न पाएको छैन होइन, राजावादी भन्ने। मतलब मनमा हामीलाई एकमा जे आउँछ यस्तो छ है स्थिति, गणतन्त्र धेरै गनायो भने अनि आउन सक्छ राज संस्था भनेर मैले कारण 101वटा कारण लेखिदिएको थिएँ हेर्नुहोस्।
ए
अनि मान्छे छक्क पऱ्यो किन मान्छेले लेख्यो भनेर। होइन मैले त्यो सम्भावना छ, त्यो भएर तिम्रो सचेत हो भनेर लेखिदिएको। यो का अझै तिमीहरू बिग्रिँदै गयो भने कुन दिन आउँछ न, धन्य 24 गते आइसकेको रहेछ राजा। हेर्नु माधव कुमार नेपालले भनेअनुसार त राजा आफै नमानेको रहेछ नि त, ल्याउनु त राख्नु खोजेको रहेछ नि त।
हो नि। हो
मेरो किताबको त्यहाँ पनि झट्का लाग्ने रहेछ फेरि हेर्नुहोस्।
हो
अब यो सबै हेर्दाखेरि तपाईँ अहिले पनि झाक्काझुक्क कतै हेर्ने राजा आइहाल्छ कि भन्ने मान्छेले गरिरहेछन् होइन। अब त्यो बहस छ राज संस्था सहितको कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउने कि प्रत्यक्ष राष्ट्रपतिको निर्वाचन गराउने भन्ने बहस अहिले पनि टुङ्गो लागिसकेको छैन।
हो
जनमत गऱ्यो भने के हुन्छ ठेकान छैन, होइन र।
हो हो।
अब त्यसो भएपछि मैले के देखेको छु भने यस्तो किताबहरू लेख्ने क्रममा, तर किताब कसरी लेख्न मान्छे भन्छ क्या, कसरी लेख लेख्नै आउँदैन हामीलाई, कसरी किताब लेख्ने भनेर तिनीहरूलाई भन्छु 1 मिनटमा तिनीहरूलाई म भन्दैछु, 1 मिनट लाग्छ है त म तपाईँलाई भन्दैछु।
ल हुन्छ।
हामी के म पढाउँछु क्या कसरी लेख लेख्ने भनेर होइन।
हजुर हजुर।
तपाईँले के तपाईँ लेख्ने आउँदैन भने केही नै हो, सुरुमा के गर्नुहोस्, जस्तै काठमाडौँको लेख लेख्न खोज्दै हुन्छ भने काठमाडौँको कुनै ठाउँहरूको बारेमा शब्द मात्र लेख्नु, शब्द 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 लेख्नुहोस्। शब्द 2 पेज जति लेखिसकेपछि प्रत्येक शब्दको वाक्य बनाउनुहोस्। अनि वाक्य बनाइसकेपछि स्वास्थ्यसँग सम्बन्धित शब्दहरूको वाक्यहरू एउटा प्याराग्राफ बनाउनुहोस्, राजनीति छ भने एउटा बनाउनुहोस्, बाटोघाटोको एउटा बनाउनुहोस् होइन। अब त्यसो इन्जिनियरिङसँग चाहिँ पसल व्यापारसँग छ भने अर्को प्याराग्राफ बनाउनुहोस्, अनि 10-12 प्याराग्राफ त भयो। अनि सबभन्दा राम्रो प्याराग्राफलाई माथि राखिदिनुहोस्, त्यसबाट शीर्षक निकालिदिनुहोस्, लेख त तयार भइगयो। हेर्नु त केही छ त, पहिले शब्द लेख्नुपर्ने छ अनि वाक्य। यस्तै गरेर तपाईँ 4-5 पटक गर्नुभयो भने तपाईँ वाक्य लेख्न सक्ने हुनुहुन्छ। वाक्य लेख्ने बानी बसिसकेपछि प्याराग्राफ लेख्न सक्नुहुन्छ। प्याराग्राफ लेखेर 3-4 वटा लेखिसकेपछि नि लास्टमा त एउटा लेख खर्र लेख्न थाल्नुहुन्छ। दिनमा 2-3 लेख लेख्नुहुन्छ। जब 2-3 लेख लेख्नुहुन्छ छापिन थाल्छ, त्यही लेखको कलेक्सन गरेर किताब निक्लिन सक्छ। अनि किताब लेख्न पनि तपाईँले 1 महिना 2 महिनामा सक्नुहुन्छ। अब किताबै लेख्न 1-2 महिनामा सक्यो भने 2 वर्ष टुप्पी कसेर बस्नु भने महाकाव्य लेख्न सक्नुहुन्छ। अनि महाकाव्य लेख्न सकेपछि त लक्ष्मीप्रसाद देवकोटा भन्ने जस्तो तपाईँ हुनु भएन, त्यसो तपाईँ लक्ष्मीप्रसाद देवकोटा बन्ने हो भने महाकाव्य लेख्ने हो भने सुरुवात लेखबाटै गर्नुहोस्।
त्यो भन्नुहुन्छ। अन्त्यमा डाक्टर साहब, अब यो जुन हर्क साम्पाङज्यू कतिपयले भन्नुहुन्छ क्या अब प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ उहाँ भन्नुहुन्छ, तपाईँको विचारमा चाहिँ कसरी बन्ला भन्ने के छ त्यस्तो? हर्क साम्पाङ बाइचान्स प्रधानमन्त्री बन्ने केही आधारहरू छ त्यस्तो?
होइन, बाई चान्स हुँदै हुँदैन। चान्स भनेको कस्तो हुन्छ तपाईँले हेर्नुभयो भने अहिलेको अवस्थामा संसदीय प्रणाली छ है। हर्क साम्पाङजी अहिले संसदीय प्रणालीमा बहुमत ल्याएर प्रधानमन्त्री हुने नियम छ संविधानमा। अनि बहुमत ल्याउँदाखेरि के गर्नु पर्यो, राजसपा पार्टी पहिले त फुट्नु पर्यो, अहिलेकै 5 वर्षभित्र ल्याउनु पर्दाखेरि फुट्नु पर्यो।
हो।
फुटेर एउटा तब्काले ल तपाईँ बन्नु भन्नु पर्यो, त्यो सम्भव छ कि छैन भने त्यो भिन्दै कुरा हो। तर के हुनसक्छ भनेदेखि जनमत सङ्ग्रह गराउने भन्दैछ नि त अहिले त्यो संविधान संशोधन गर्ने टोली दिएको छ नि, त्यसमा चाहिँ कार्यकारी प्रधानमन्त्री कि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपतिको चुनाव गराउने भनेको छ नि त। अनि त्यो चाहिँ संविधानमा संशोधन गर्नलाई हर्क साम्पाङजीले सहयोग गर्नुभयो भने अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुने भयो भने एउटा सशक्त उम्मेदवार हर्क साम्पाङ पनि हुन सक्नुहुन्छ।
तर उहाँलाई नि जातिवादीको गन्ध भनेर होइन आउँछ हर्क साम्पाङमा भन्नुहुन्छ, तपाईँले त्यो गन्ध पाउनुभयो उहाँमा?
अनि त्यो गन्ध त छैन, तर त्यही पनि तपाईँले जातिवादको कुरा गर्ने हो भने नेपालमा 33% मधेस मूलका मान्छेहरू छन् है, 33% क्षेत्री बाहुन छन्, 34% मूल निवासीहरू छन् क्या, सङ्ख्या बढी उनीहरूकै छ मूल निवासीको होइन।
हजुर।
त्यसै मधेसीहरू पनि त्यसमा लागेको देखिरहेको छौँ, क्षेत्री बाहुन पनि लागेको देखिरहेको छौँ।
हजुर।
त्यसले गर्दा यसमा के हुन्छ भने भिजन के छ त, भ्रष्टाचार यो मान्छेले गर्छ कि गर्दैन, देश हाँक्न सक्छ कि सक्दैन मात्र विश्वास जमाउने बित्तिकै त्यो मान्छे राष्ट्रपतिको उम्मेदवार पनि जित्न सक्नुहुन्छ। अब यहाँ राष्ट्रपतिको चुनाव भयो भने अथवा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भयो भने त्यही बालेन्द्र शाह अथवा त्यही हर्क साम्पाङ, यो दुईजना मात्रै सशक्त उम्मेदवार हुन्छन्।
ए ए देखिएको।
देखेको उम्मेदवार त्यही दुईवटा हो। अरू त यसो टेको लगाउने, यसो उठेको छु भने चन्दन उठाएर खाने त हो नि।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।